Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस। Supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, reimagining education.
Exclusively on Katha Express.
नमस्कार, एडुकास्टको यो विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा राजनीतिमा ख्याति कमाउनु भएको पात्र रामकुमारी झाँक्री र चलचित्र क्षेत्रमा आफ्नो स्थान सब बनाउन सफल हुनुभएको संचिता लुइँटेलको बिचमा शिक्षा सम्बन्धी उहाँहरूका भोगाई बुझाइ र उहाँहरूले बाल्यकालदेखि नै शिक्षालाई सिकाइलाई कसरी बुझ्नुभयो त्यो कुराको छलफल आज हामी यहाँ गर्नेछौँ। यो छलफलको क्रममा उहाँहरूले विभिन्न अनुभवहरूलाई, विभिन्न फरक फरक ब्याकग्राउन्डका अनुभवहरूलाई कसरी एकै ठाउँमा आएर छलफल गर्नुहुनेछ यहाँहरूले हेर्नु नै हुनेछ। यहाँहरू सबैलाई यो श्रृङ्खलामा, यो विशेष श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूका सुझाव सदैव हामी स्वागत गर्छौँ। यहाँहरूलाई यो सोमा यहाँहरू सबैलाई स्वागत गर्दै यहाँहरूलाई इन्जोय गर्नुहोस्।
खासमा मैले चाहिँ जति बेला मेरो पनि बच्चा चाहिँ स्कुल प्री स्कुल खोज्ने बेला भएको थियो, त्यही वरपर तपाईँको कुनै एउटा भनाइ, इन्टरभ्यू अथवा यस्तै कोही छापा पत्रिकामा पढेको थिएँ।
ए हजुर
अनि जसले गर्दाखेरि मलाई चाहिँ स्कुल सिकाइ अनि बच्चाको ग्रो, बच्चाको सिकाइमा चाहिँ जस्तो म जति चिन्तित थिएँ त्यसै गरी यहाँलाई पनि चिन्तित भएको पाएँ।
हजुर।
अनि संजोगवश पछि बच्चाहरू पनि क्लासमेट सँगै पढ्दैछन्। अनि त्यो कारणले हामी चाहिँ कसरी कनेक्ट भयौँ भने अब हामी कस्तो ग्राउन्डबाट आयौँ भन्ने भन्दा, हामी कस्तो शिक्षा पायौँ भन्ने भन्दा पनि हामी बच्चालाई कसरी हुर्काउन खोज्यौँ भन्ने कुरामा हाम्रो अलि धेरै वेभलेन्थ मिल्या जस्तो लाग्यो कि मलाई।
ए हजुर।
त्यही भएर आफ्नो आफ्नो सिकाइ र बच्चाहरूको सिकाइमा हजुरले आफ्नो जीवनमा गरेको अनुभव चाहिँ यही बताउँ न त अरू।
हो। अँ। ए हजुर। मलाई चाहिँ कस्तो भयो भने कस्तो खुसी लाग्यो पहिला त हामी यसरी हामी सँगै छौँ, सधैँ हामी चाहिँ बच्चाको स्कुलको कार्यक्रममा हुन्थ्यौँ। यो एक हिसाबले गर्वकी कुरामा लाग्ने भने जहिले पनि नर्मल्ली हामी कला क्षेत्रको मान्छे र पोलिटिसियन राजनैतिक क्षेत्रको व्यक्तिहरू हेर्दाखेरि चाहिँ राजनीति गर्ने व्यक्तिहरू चाहिँ बच्चाहरूप्रति त्यति स्कुलमा कनेक्ट हुँदैनन् कि भन्ने सुनिन्थ्यो। अब तर मैले चाहिँ प्रत्यक्ष हजुरलाई त्यहाँ जहिले स्कुलमा देख्दा चाहिँ मलाई असाध्यै खुसी लाग्थ्यो। अनि स्कुलको कुरामा चाहिँ मेरो कस्तो भएको थियो भने मैले आफूले जसरी पढेर हुर्केँ त्योभन्दा मलाई आफूलाई अपुग भएको चिजहरू हुन्थ्यो नि, जस्तो मलाई मेरो बच्चालाई यस्तो बनाउन मन छ, मलाई मेरो बच्चाको हेल्थ यस्तो बनाउन मन छ, मेरो बच्चाले भोलिको समयमा यस्तो शिक्षा लियोस् भन्ने कुरामा चाहिँ मैले जीवनको उद्देश्य नै त्यो बनाइदिएँ कि म चाहिँ एक किसिमले चलचित्रको पेसाबाट चाहिँ यतातिर क्रेजी भएछु कि जब गर्भमा सन्तान रह्यो, सन्तानलाई चाहिँ कसरी स्कुलिङ गराउने, कसरी पढाउने, अनि उनीहरूको मेन कुरा स्वास्थ्यमा कसरी ध्यान दिने, त्यतातिर बढी फोकस भएँ। अनि त्यो विषयमा बढी कार्यक्रमहरूमा पनि बोल्थेँ, हजुरले पनि हेर्नुभएछ, झन् खुसी लाग्यो। अनि मैले चाहिँ त्यही स्कुलहरू विभिन्न स्कुलहरूमा जाने, पहिला त म खानपानको बारेमा सोध्थेँ कि स्कुलमा, यो स्कुलमा कसरी खाना खुवाइन्छ, अनि घरकै खानाहरू खुवाइन्छ कि अब जङ्क फुडहरू बढी खुवाइन्छ कि भनेर स्कुलमा कुरा गर्दा स्कुलको टिचरहरूले पनि भन्नुहुन्थ्यो होइन हामी प्री लेभलमा त बच्चाहरूलाई अलिकति स्वास्थ्यमै ख्याल गर्छु भन्नुहुन्थ्यो।
हो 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 हो। अनि मैले अर्को पनि हो,
अनि म यो कुरा चाहिँ सार्वजनिक मिडियाहरूबाट भनिरहेको हुन्थेँ।
म आफूलाई खोजेको बेला त्यस्तै कन्टेन्ट जस्तो मैले खोजेको त्यही चिज रहेछ।
ए हजुर।
ठ्याक्क यहाँले बोलिसकेपछि अँ म पनि यही चिज खोजिरहेको छु जस्तो भयो मलाई। यो त भयो हामीले जन्माएका बच्चाको कुरा। अब हाम्रो आमा बुवाले, हाम्रो पेरेन्ट्सले के सोच्नुहुन्थ्यो त्यो त अलग कुरा भइहाल्यो, किनभने हाम्रो परिवेशै फरक थियो। त्यही भएर अहिले जस्तो अहिले फर्केर हेर्दा के चिजले त्यो छोराछोरीको स्कुल अथवा उनीहरूको सिकाइ महत्त्वपूर्ण हो भन्ने लाग्यो आफ्नो पढाइको सन्दर्भमा, आफ्नो जीवनमा चाहिँ त्यो सानो स्कुलमा अथवा बच्चा हुँदा के चिज त्यो अलिकति कमी जस्तो थियो?
हजुर।
यहाँले पनि भन्नुभयो नि।
अलिकति अलिकति हजुर, मेरो ब्याकग्राउन्डमा चाहिँ कस्तो भने मेरो ड्याडीहरू पहाडबाट काठमाडौँ आउनुभएको होइन, अनि जहिले पनि हामी काठमाडौँमा जन्मिएको, म 32 पुतली जन्मिएको, अनि जहिले पनि ड्याडीले बारम्बार के भन्ने भने काठमाडौँमा जन्मिएर हुर्किएका बच्चाहरू, फेरि मैले काठमाडौँ अलग भन्न खोजेको होइन, त्यो एउटा सङ्घर्षको कुरामा जोड्न खोजेको, सङ्घर्षमा चाहिँ अलिकति काठमाडौँमा जन्मिएको बच्चाहरूले त्यो किसिमको भोगाई भोगे आउँदैनन्, यिनीहरूले जान्दैनन्, यिनीहरूको चाहिँ प्र्याक्टिकल जीवन हुँदैन भन्ने कि जहिले पनि। अनि म एकदमै जहिले पनि यसो हेर्थेँ मान्छेहरूलाई, अलग सेक्टरको मान्छेलाई हेर्दाखेरि पनि उनीहरूको जुन प्र्याक्टिकल जीवन छ नि त्यो जीवन कस्तो छ, अनि त्यो जीवनको कुन कुन बाटोमा आफ्नो बच्चालाई लैजाने त। जस्तो म सिनेमा गर्छु कि गर्दिनँ मलाई थाहा थिएन, तर एउटा समयमा मेरो सिनेमाप्रतिको रुचि त्यो विभिन्न अब जस्तो हजुरहरूलाई टेलिभिजनको पर्दामा देखियो अथवा कुनै पाइलट देखियो, डक्टर देखियो, कोही देखियो, त्यो बन्ने चाहना भनेको चाहिँ मेरो पर्दामा रहेछ। भनेपछि चाहिँ त्यो चिजमा चाहिँ बच्चाले कुन चिजमा मोह राख्छ भनेर चाहिँ मैले शिक्षालाई चाहिँ त्यतातिर लगेर चाहिँ व्यवहारिक शिक्षातिर चाहिँ अलिकति बच्चाहरूलाई ध्यान दिइरहेको छु। अब यसमा हजुरहरूको चाहिँ कस्तो छ त, जस्तो राजनीतिक परिवेशबाट बच्चाले कतिको राजनैतिक कुराहरूमा अलिकति रुचि राखेको अथवा त्योबाट अलिकति पर राखेर गर्नुहुन्छ कि के छ हजुरको?
म चाहिँ खासमा मेरो आफ्नो स्कुलिङ त मेरो आमाले मलाई स्कुल पठाउँदा होइन, त्यो बेला म गाउँमा गुल्मीमा, गुल्मीको पनि एकदम पश्चिम अलिक रिमोट एरिया हो नि त मेरो घर चाहिँ।
हजुर।
अब छोरीमा म नै पहिलो छोरी हुँ स्कुल जाने। मेरो दिदीहरू हुनुहुन्थ्यो तर दिदीहरू स्कुल जानु भएन, दाईहरूलाई चाहिँ स्कुलसम्म जानुभएको थियो, तर मेरो एकजना दाईले अलिक पढ्नुभयो ब्याचलरसम्म, अरू दाईहरूले चाहिँ पढ्नु भएन, ड्रप आउट त टेन्डेन्सी नै थियो। मलाई चाहिँ आमाले त्यत्रो धेरै ठुलो पढाउन अनि पढेर केही हुन्छ भनेर होइन, जमाना फेरिन्छ, अब के आउँछ के आउँछ, तर छोराछोरीहरूलाई यस्तो आँखै I mean यसलाई अन्यथा नलाओस्, तर यो कतिपय यो मान्छेको उसको संवेदनशीलतामा पर्छ जस्तो, तर पनि यहाँ त्यो त्यसैले अलिक पञ्च लाइन हुने भए भएर छोराछोरीहरूलाई चाहिँ त्यो अन्धो बनाउनु हुन्न होइन, आँखा देख्ने बनाउनुपर्छ, एटलिस्ट कागज चिन्ने बनाउनुपर्छ, पैसा चिन्ने बनाउनुपर्छ भन्ने आमाको उद्देश्य त्यो रहेछ। अनि त्यही कारणले कस्तो, अनि त्यो बेला बेला बेलामा त्यो पैसाहरू पनि फेरेर छापिन्थे कि राजाको जस्तो महेन्द्रको पालाको अनि वीरेन्द्रको पालाको विभिन्न बेलाका पैसा छापिन्थ्यो नि त। अनि यो अहिले यस्तो पैसा आयो, फेरि अर्को पैसा आउला, फेरि कस्तो कस्तो पैसा आउला, पैसा चिन्ने कागज चिन्ने त बनाउनु पर्यो छोराछोरी सबैलाई भनेर आमाले मलाई स्कुल जानलाई इन्करेज गरे भएर। अनि मेरो आमाको उद्देश्य त मलाई पैसा चिन्ने बनाउनु थियो जम्मा।
भनेपछि अघि यो कुरा मसँग मिल्यो थोरै, आमाले पनि सन्तानलाई चाहिँ शिक्षालाई यो कुरामा महत्त्व दिनुपर्छ भनेर व्यवहारिक शिक्षाबाट लानुभयो, मैले पनि जे भोगेँ जस लगभग आमाको उद्देश्य नै सोचेको छु, आमाहरूको मिल्यो।
हो हो आमाहरूको उद्देश्य मिल्यो।
हजुर।
एक आमा हुँदाखेरि त्यो बेलाको आमा र हामी आमा हुँदाखेरि आमाले बच्चालाई सोच्ने कुरा एउटै रहेछ, त्यस्तो भयो होइन।
हो हो
यो त अब मैले पनि अब यो किन मैले यहाँले भनिरहेको इस्यु बच्चालाई कस्तो स्कुल कस्तो लर्निङ भन्दा यो धेरै चिज मैले फलो नै गरेको थिएँ र स्कुलको बारेमा म त्यसरी नै भौतारिरहेको थिएँ भन्ने। फेरि म सार्वजनिक यो जवाफदेहिता पनि भएको भएर मलाई के हुन त हो फिल्मी लाइनमा पनि सार्वजनिक जवाफदेहिता छ, यो जीवनशैली सबै कुराले मान्छेले समाजले लर्निङ त गरिरहेको हुन्छ। अनि मैले चाहिँ मलाई कस्तो लाग्थ्यो भने कोटेश्वरको माविमा हाल्ने हो कि होइन, अलिकति ठिकै स्कुल हाल्ने हो कि, यस्तो दुविधा डिलेमा क्या। अनि मैले सोच्थेँ एउटा बच्चाको पनि मानव अधिकार छ र म एउटा मान्छे हुँ र मेरो बच्चा अर्को मान्छे हो, उसको मान्छे भए बापतको चोइसको राइट टु चोइस छनौटको अधिकार छ। त्यस कारणले म पोलिटिक्स गर्छु, सार्वजनिक काम गर्छु या अर्को केही कुरा गर्छु भन्ने आधारमा उसको अधिकार कुण्ठित हुनुहुन्न भनेर यो म जहाँ गए पनि जवाफ दिन सक्छु भन्ने हिसाबले चाहिँ अनि स्कुलको कुरा त्यसरी आएको थियो।
कस्तो कस्तो राम्रो
अनि आमाको कुरा र मेरो कुराको हामी आमाहरूको कुराको फेरि अनि त्यो चाहिँ बच्चाहरूले खालि उनको जीवन बाँच्ने तरिका सिकुन् भन्ने नै हुँदो रहेछ जस्तो लाग्यो कुरा।
हो।
अब
सिकाइमा चाहिँ कस्तो लाग्छ, कुन कुरा चाहिँ जस्तो राजनैतिक क्षेत्रको हुनुहुन्छ हजुर होइन, सिकाइमा चाहिँ बच्चाले कुन चाहिँ कुराहरू सिकिदिए हुन्थ्यो अथवा समाजले कुन चाहिँ कुरा चाहिँ सिकिदिए हुन्थ्यो जस्तो लाग्छ हजुर आफूलाई व्यक्तिगत रूपमा?
ए ओके, तर अहिले बच्चासँग त्यस्तो ठुलो त्यो अपेक्षा क्या एक्सपेक्टेसन चाहिँ यही भए हुन्थ्यो भन्ने चाहिँ हामी यहाँसम्म आइपुग्दा हामीलाई चाहिँ हुँदो रहेछ, मलाई चाहिँ छैन, किनभने उसले यही कुरा सिकोस्, यही कुरा जानोस्।
हजुर।
कहिलेकाहीँ उसलाई हामीहरू उसको इच्छा विपरीतको कुरालाई पो हामीले बढ्ता इम्पोज गरिरहेछौँ कि, अनि त्यसले गर्दाखेरि त्यसको कुरा चाहिँ बरु उही सिकोस्, उसलाई एउटा वातावरण दिने हो भन्ने जस्तो चाहिँ मलाई त्यो कन्भिन्स चाहिँ त्यस्तो कुरामा छु। तर कन्भिन्स भए पनि फेरि आफ्नो एउटा फ्रेम छ नि, सिकाइको फ्रेम अनि पढाइको फ्रेम, त्यहाँभित्र बच्चा त फ्रेममा अड्काउन, त्यहाँभित्र कैद गर्न चाहिँ कि जानमा या अन्जानमा हामीले त्यसो प्रयास चाहिँ गरिँदो रहेछ। त्यो भएर अलिकति अलराउन्डर होस् बच्चा, यो होस् भन्ने जस्तो यो अलि हाम्रो चाहिँ अलिकति बायस पोजिसन क्रिएट गरेको अपेक्षा पनि बेला बेलामा त्यो सुसुप्त माइन्डमा हाम्रो हुँदो रहेछ।
अहिलेको समय सुहाउँदो।
व्यवहारमा देखाउँ या नदेखाउँ, भनौँ या नभनौँ, तिमी यो गर्नुपर्छ त खासै भन्दैनौँ नि हामी बच्चाहरूलाई, तर दिमागमा एउटा चिज चाहिँ हाम्रोमा पनि छ, ए बच्चाहरू भने यस्तो हुनुपर्छ, त्यो चाहिँ अलिकति हाम्रो पनि पुरानो अब समाजबाटै हुर्क्यौँ, त्यहाँ त्यसबाटै प्राप्त गरेको ज्ञान होला।
गरिँदैन।
हामीलाई पनि यस्तो चाहिन्छ भन्ने एउटा पोजिसन चाहिँ अलिअलि हाम्रो दिमागमा पनि भइरहेको जस्तो लाग्छ।
कता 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 फेरि आमा भएपछि अलिकति स्वाभाविक कुरा पनि हो।
त्यो चाहिँ हो, त्यस्तो चाहिँ लाग्छ। यति चाहिँ उसले गर्नुपर्छ, आफ्नो फ्रेम बनाएको छौँ नि हाम्रो जीवनको पढाइ लेखाइ सिकाइ भन्ने, त्यसको हाम्रो फ्रेमभित्रबाट उनीहरूलाई त्यहीँ कैद गर्ने एउटा असफल प्रयास जस्तो पनि हाम्रो हुँदो रहेछ कि जस्तो लाग्छ। अनि त्यसपछि कन्सियसली चाहिँ ओहो गर्नु हुँदैन भन्ने पनि भइहाल्छ। के अरे यो त हामी वर्तमानको कुरा गऱ्यौँ, हाम्रो बच्चाको कुरा गऱ्यौँ, एज आमा भएर कुरा गऱ्यौँ। अनि आमा भन्ने कुराको संवेदनशीलताले पनि अलिअलि तान्छ पनि हामीलाई, संवेदनशील पनि भइहाल्छ। म यहाँ के कनेक्ट गर्छु भन्दा, मैले जसो हजुरले आफ्नो फिल्म करियर एउटा रङ्गमञ्चको दुनियाँबाट जब बच्चा भए अनि त्यसपछि आफूलाई स्विच गरे जस्तो जसरी यो गर्नुभयो नि, म पनि मलाई आजको दिनमा जति बेला मेरो बच्चा सानो थियो, आजको दिनमा म जस्तो 1000 रामकुमारी नभए पनि समाजलाई केही फरक पर्दैन, तर मेरो छोराको लागि मै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो।
कस्तो राम्रो कुरा।
त्यही भएर म 4-5 वर्ष चाहिँ मैले एकदमै धेरै त्यस्तो मेन स्ट्रिममा काम गरिनँ। त्यही भएर रामकुमारी कहाँ हराइन् भने जस्तो यस्तो यस्तो पनि मान्छेहरूले गर्थे। त्यो चाहिँ हाम्रो यो चिज पनि हाम्रो मिलिरहेछ, यो यही होला, हामी किन बच्चालाई प्रायोरिटी दियौँ।
हो।
अब फर्केर आउँदा अब हाम्रो जीवनको कुरा गर्दा जस्तो हामीले अहिले त्यति फ्रेमिङ त भनेर गर्न सक्दैनौँ, तर भइदिए हुन्थ्यो भन्ने कता कता चाहना बच्चाको राखिरहेछौँ नि। त्यस्तै आफूलाई चाहिँ के बन्न इच्छा थियो स्कुलमा पढ्दा? स्कुल बाई the way स्कुलको नाम के थियो?
म मेरो चाहिँ कस्तो भयो भने म शिशु निकेतनबाट सुरु गरेको होइन, 32 पुतली बस्ने, 32 पुतली नजिकै शिशु निकेतन। अनि त्यसपछि दयङ भिक्टर भन्ने स्कुलमा गएँ म। दयङ भिक्टर भन्ने स्कुल थियो, त्यहाँ मम्मी पढाइसिन्थ्यो। अनि त्यसपछि मम्मी टेलिकममा गइसकेपछि मेरो स्कुल चेन्ज भयो। अनि त्यस्तो भयो। तर कस्तो भने मलाई चाहिँ जहिले पनि म एकदमै सानो बेलामा कम बोल्ने, अनि मलाई डर लाग्ने, अनि म अगाडि गएर निडर भएर बोल्न नसक्ने, तर मलाई आफैलाई चाहिँ अरू बोलेको मान्छेहरू बोलेको एकदमै हेर्न मनपर्ने, अनि बोलिरहेको मान्छेहरूको कुराहरू सुन्न पनि मनपर्ने। अनि साथीहरू कहिलेकाहीँ नाच्यो भने त्यो अलिकति राम्रो नाच्ने कोही छ भने त्यो अलिक नजान्नेले नाच्यो भने चाहिँ त्यो नाच्न जान्ने चाहिँ जाओस् जाओस्, त्यसले गर गरोस् जस्तो लाग्ने।
कस्तो गुड प्यासन नि
उसले गर्दा मलाई आफूले मैले गरे जस्तो अनुभव गर्थेँ कि। मेरो चाहिँ एकदम बचपन त्यस्तो थियो, म एकदमै बोल्दैन। पछि हजुर जब मैले सिनेमा क्षेत्रमा आएँ, जब मेरो आफ्नो काम बन्यो, करियर बन्न थाल्यो, त्यति बेला पनि म कम कमै बोल्ने।
त्यो प्यासन।
मलाई चाहिँ सिनेमामा डाक्टर भोला रिजालले ल्याउनु भयो।
अनि हिरोइन हुन्छु अथवा हिरोइन हुने अब त्यो ख्वाब चाहिँ कसरी आयो त?
हजुर, मलाई चाहिँ डाक्टर भोला रिजालले, हजुर मलाई चाहिँ अब उहाँ पारिवारिक चिनजान, अनि डाक्टर भोला रिजालसँग यस्तो पारिवारिक जमघटमा भेट हुँदाखेरि उहाँले नै मलाई चलचित्रको अफर गर्नुभयो।
कसले इन्सपायर?
भर्खरै स्कुल सकिएको थियो, अनि मलाई चाहिँ ल यो छोरीलाई चाहिँ मलाई सिनेमा खेलाउनु मन छ भन्नुभयो। अनि परिवारबाट चाहिँ ल डक्टरले त डक्टर बनाउँछु भन्नु पर्थ्यो नि भन्दा चाहिँ चसक्क भएको थियो मलाई, ओहो सिनेमा खेल्ने भने चाहिँ नराम्रो चिज पो हो कि सोच्नुभयो कि भन्ने लागेको। अनि सिनेमा गर्दा पनि म पहिला पहिला चाहिँ एकदम कम कमै बोल्ने, अनि अरू सिनियर दिदीहरूले चाहिँ अगाडि गएको बेलामा अलिक धेरै बोल्नु है, विषय दिनु न भन्थेँ कि म, केमा बोल्ने मलाई विषय दिनु न।
म केमा बोल्ने?
जस्तो आजै पनि म घरबाट निस्केँ होइन, ड्याडीलाई फोन गरेँ, ड्याडी आज म एडुकास्टमा जाँदैछु शिक्षा सम्बन्धी विषयलाई लिएर कुरा गर्नलाई, अनि हामी दुईजना हुन्छौँ अतिथि भनेको, को हुनुहुन्छ? रामकुमारी झाँक्री हुनुहुन्छ भने। ओहो तैँले अब के बोल्छस्? किनभने अब काठमाडौँमा जन्मेर हुर्केर पढेको मान्छेले चाहिँ बाहिरबाट सङ्घर्ष गरेर आएको मान्छेसँग चाहिँ त्यति बोल्न सक्दैनन् कि भन्ने किसिमको फिल चाहिँ ड्याडीलाई भयो।
बुवाहरू ड्याडीलाई हो, जस्तो हाम्रो बच्चालाई हामी सोच्छौँ नि।
ड्याडीलाई भयो आफू भए जस्तो। अनि मैले अघि पनि त्यो कुरा राखेँ नि त।
हो हो हो।
यसरी नै अगाडि बढ्यो मेरो चाहिँ।
ठिकै होइन। मैले चाहिँ एकदम जुन बेला फिल्मको पर्दामा देखेँ अनि त्यसपछि विभिन्न विज्ञापनहरूमा विज्ञापनहरू पनि इफेक्टिभ थिए नि त, अनि त्यो बेला देख्दा त मलाई एकदमै सोसाइटीको रोल मोडलै लाग्थ्यो।
हजुर
अनि अनि अलिअलि कसरी कसरी फेरि पोलिटिक्स अनि त्यसको कनेक्सन पारिवारिक पनि पाएँ भयो नि हाम्रो।
हजुर
अनि त्यसपछि पनि मलाई एकदम आफ्नो एकदम न्यानो सम्बन्धै लाग्थ्यो। हामी एकदमै अहिले पनि हजुर तपाईँ गरेर बोलिरहेछौँ कि तँ तिमीको रिलेसनमा कन्भर्ट हुन त हाम्रो सकेन, तर यसपछि हुन्छ कि थाहा छैन।
हजुर।
यहाँ हाम्रो पनि भोलि तँ तिमीको रिलेसन डेभलप हुँदा त धेरै नै राम्रो होला।
बिस्तारै बिस्तारै मित्रता।
अहिले किनकि हामी अब प्रोफेसनली डिफ्रेन्ट ठाउँबाट आयौँ, बच्चाहरूको कारणले कनेक्ट भयौँ, त्यो कारणले अरू बाहिरको उता बाहिरतिरको कनेक्सन जस्तो मेरो मनको कनेक्सन चाहिँ यहाँ काहीँ पनि रिफ्लेक्ट हाम्रो एक आपसमा चाहिँ हुन पाएको थिएन नि त।
जस्तो सङ्घर्षको कुरामा मलाई थोरै सोध्न मन, आफैलाई सोध्न मन लागेको चाहिँ, बाहिरबाट पढेर आएको मान्छेले जति सङ्घर्ष गरेर सक्षम हुन्छ, बोल्न सक्ने क्षमता राख्छ भन्छन् होइन, त्यति चाहिँ अलिकति सहर बजारबाट गएको हुँदैन भन्छ। यसमा हजुरलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ?
म काठमाडौँ आउँदाखेरि मेरो त्यो के अरे अरुणिमा स्कुलमा पढेको साथीहरू चाहिँ एकदम क्लोज साथीहरू थिए, खासमा काठमाडौँकै थिए, बौद्धमा छ। अनि उनीहरू ट्विन्स जस्तै थिए, तर 1 वर्षका के 9 महिनाका 10 महिनाका डिफ्रेन्ट हुन्। अनि उनीहरू र मैले आफूलाई कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने डेफिनेटली उहाँहरू चाहिँ प्रिभिलेज थियो नि त, यहाँ काठमाडौँमा जन्मियो हुर्क्यो, निजी स्कुल पढ्यो, अनि त्यसकारण कति सोच्ने तरिकाहरू फरक त भइ नै हाल्छ। हामी त्यहाँदेखि यहाँसम्म आफै बाटो बनाएर आफै पैताला फटाएर हिँड्नुपर्ने, म पढ्न जान्छु, म कलेज या युनिभर्सिटी पढ्छु भन्ने कुरा सोच्नु र त्यो वातावरण बनाएर अगाडि बढ्नु नै एउटा अर्को अब्सट्याकल चाहिँ पार गर्नु नै थियो। त्यही कारणले त्यो एकदम बाधाहरू पन्छाउँदै पन्छाउँदै आउने भएको भएर पनि त्यो बेलाको भ्यालीभित्रको र बाहिरको प्यारेन्ट्सहरूले, भ्यालीभित्रको खास गरी यहाँको प्यारेन्ट्स जस्तै सोध्ने चाहिँ के हो भने बाहिरबाट आएको मान्छेहरूले धेरै सङ्घर्ष दुःख गरेर आएको हुन्छ, तिमीहरूले दुःख गरेका छैनौ भने जस्तो कि हामीले हाम्रो बच्चाहरूलाई भात पकाउनु लाउँदैनौँ नि, जस्तो यिनको उमेरमा हामी चाहिँ दाउराले भात पकाइसकेका थियौँ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो होला, त्यो कारणले भन्नुभएको होला। र अलिकति सहरमा चाहिँ अलिक बच्चाहरूलाई ओभर प्रोटेक्ट पनि गरिन्छ, अलिक संरक्षण पनि धेरै हुन्छ, जसरी अहिले हामीले गरिरहेछौँ। त्यो बेसरी संरक्षण गरेको बेर्नाहरू चाहिँ कस्तो हुन्छ नि, आफै घाम पानी खाएको र अनि त्यसपछि छेकेर टनेलभित्र हुर्काएकोमा फरक पर्छ भने जस्तो होला।
हो।
तर त्यस्तो हुँदैन, किनभने यहाँ पनि एकदमै राम्ररी त्यो प्रिभिलेजलाई टेकेर धेरै गरेको पनि त हुनुहुन्छ नि। बाहिरबाट आउनलाई त त्यो बाटो हिँड्नु र यहाँबाट उठेर हिँड्नु त धेरै सजिलो।
खालि फरक चाहिँ शिक्षाको सङ्घर्षमा चाहिँ अलिक व्यवहारिकतामा फरक हजुरले भन्न खोज्नुभएको,
शिक्षामा चाहिँ त्यही हो। अब जीवनको अलिकति केही कामहरू आफ्नो चाहिँ घर छोडेर हिँड्न पर्ने भए भएर म्याच्योर्ड पनि अलि हुनु पर्यो। अनि
नडराउने, अलि निडर।
आफ्नो बारेमा काम गर्नु पर्यो, सोसाइटीका हरेक थ्रेडहरूसँग मुकाबिला गरेर अगाडि बढ्नु त परिहाल्यो नि। जस्तो गाउँ छोडेर आएपछि आफ्नो घर बस्ने घर हुँदैन, आफ्नो पेरेन्ट्स हुँदैन, यी जम्मै चिजहरूले गर्दा दुःख गर्न अलि दुःखले अलि जीवनमा केही कुरा सिकाएको हुन्छ, त्यति नै फरक हो। नत्र यहाँको बच्चाहरू नै प्रिभिलेज हो नि, उहाँहरूले यहाँहरूले नै धेरै गर्न सक्नु भएको छ नि। त्यो त त्यस्तो नगरेकै भन्न मिल्दैन। दुःखको पाटो चाहिँ बाहिरबाट आउनेको धेरै हुन्छ।
लिडिङ र अलिकति सङ्घर्षको कुराहरू गरेको मान्छेले चाहिँ बुझाइमा अझ बढी व्यवहारिकतामा फरक हुन्छ कि भन्ने कुराहरू मात्र हो जस्तो आफूलाई मलाई लाग्ने, यो हो कि के
त्यो कस्तो हुन्छ नि, त्यो जति अब दिमाग त यही त हो, तर यसमा चाहिँ कति चिज हाल्ने कति चिज ठक्कर खाने भन्ने चिज नै हो कि।
हो?
जस्तो धेरै चिज कुचेको भाँडाभन्दा नकुचेकै भाँडा राम्रो देखिन्छ नि त, सुन्दर। त्यो त त्यसले गर्दा हामी धेरै ठोकिसकेका हुन्छ कि ठोकिनलाई।
हजुर,
हुन त भनिन्छ अब एकदमै धेरै ठोकिएर ढुङ्गाहरू जस्तो नदीमा तल एक ठाउँमा गएपछि राम्रो सुन्दर सेप आउँछ भनेर त भनिन्छ, तर त्यो ढुङ्गाको मामला पो त्यो हो त खोलामा, तर भाँडाको मामला हुने हो भने त कुच्चेर कहाँ पुग्छ होला क्या।
त्यो भयो त।
दिमागका पनि कति बिम्बहरू फुटिसकेका हुन्छन् होला के, ठक्करले, भोगाइले, थिचाइले त्यस्तो भइरहेको हुन्छ नि त। त्यो भएर यो पनि प्रिभिलेज नै पुरा चाहिँ अगाडि बढ्न सजिलो पनि भएको छ र बढ्नु पनि भएको छ धेरै, त्यो चाहिँ लाग्छ मलाई। सोध्ने त होला।
जस्तो बाल्यकालमा अब अघिबाट हामी कुरा गर्दै आइरहेको छौँ सङ्घर्षको होइन, एक त छोरी मान्छे भएर जस्तो अघि आमाले भन्नुभयो छोरीले पैसा चिनोस् भनेर कति मिठो कुरा आएको थियो नि त, त्यो कस्तो हुन्थ्यो आफू स्कुल गएर आफू पढ्दा शिक्षकहरूले गर्ने व्यवहार अनि हजुरले आफूले सङ्घर्ष गर्दा अथवा पढ्दा के कस्तो थियो स्कुलको अलिकति थोरै भोगाई?
स्कुल चाहिँ मैले घर नजिकको स्कुल भनेको पनि उकालो उकालो बाटो जानुपर्ने स्कुल थियो, तर 3 कक्षासम्म थियो सुरुमा त्यो स्कुल, ढुङ्गाले छाएको अनि यस्तो बेन्चहरू यसरी भित्ता भित्ता राखेर बस्ने, अनि अँध्यारो, सानो झ्याल, अनि त्यसपछि माटो, अनि त्यो कोठाभित्र त पानी परेको बेला मात्रै बस्ने हो, पानी नपरेको बेला बाहिर पढ्थ्यौँ। अनि घरबाट चकटी, त्यो उसले खोस्टा, मकैको खोस्टाले बुनेको चकटी लिएर जाने
आफै बोकेर जाने, बस्नलाई सिट।
बस्नलाई सिट सिट सिट
बस्नलाई सिट। ए भनेपछि सुरुदेखि नै सिट।
सिट।
हजुर।
अनि त्यसपछि म पहिलो दिन स्कुल जाँदा चाहिँ मेरो दाइले पढ्नुहुन्थ्यो, त्यही कारणले मैले लगभग त्यो साइनबोर्डहरू, विद्यालयका साइनबोर्ड भने विद्यालयको हेल्थ पोस्टको यस्तै लेखिया हुन्थ्यो नि त, त्यो त्यति बेलाको गाउँ पञ्चायत अथवा त्यो गाउँ गाउँ भवन के त्यस्तोकोमा मात्रै साइनबोर्ड हुन्थे, केही केही औषधि दोकानका साइनबोर्ड हुन्थे। तर म धेरै नकाटेका अक्षरहरू चाहिँ म पढ्न सक्थेँ स्कुल जानभन्दा अगाडि। जस्तो मेरो स्कुलको नाम श्री मेहले पोखरी प्रावि थियो होइन, त्यो त सजिलो भयो नि त। अनि त्यो चाहिँ मैले स्कुल जानभन्दा अगाडि जानेको थिएँ, किनभने म दाइसँग घर पढ्थेँ। आमाले पैसा चिनाउनु भन्नुको मतलब के थियो भने त्यति त घरै पढे पनि हुन्छ भनेर दाइलाई मलाई पढाउनलाई पनि आमाले अलि दाइलाई पनि काम दिनुहुन्थ्यो होला सायद,
अहिलेको बच्चाले त मरेको अक्षरहरू केही पनि बुझ्दैन बुझ्दैन।
केही बुझ्दैन। अनि त्यसपछि अनि पछि म स्कुल जाने भएँ, अनि भदौको महिना थियो त्यो जाने, अनि गएँ, चकटी लगाएर पानी परेको चिसो भयो भने, अनि त्यसपछि जाँदाका दिन कख पढेँ, त्यो बाह्रखरी यस्तो कालो पाटी हुन्थ्यो, अनि त्यसमा चाहिँ त्यो ढुङ्गाको खरी हुन्थ्यो, अनि त्यसले लेख्ने हो।
कालोपाटी। अह
अनि दिउँसो 1 घन्टा त्यो इन्टरभल हुन्थ्यो नि, अनि त्यो टाइममा पनि मैले पढ्थेँ। अनि त्यसपछि ए फल्नाले त यस्तो, मेरो बुवाको नाम लिएर ए फल्नाको छोरी त कस्तो जेहेन्दा, ए होइन अनुशासित छ, लगनशील छ सुरुमा। अनि म अनि भोलिपल्टै त्यो के काखा यस्तो यस्तो होइन गर्दै गर्दै म त जानिसकेको थिएँ।
अँ अँ ए हजुर।
स्कुलमा फर्मालिटीको लागि पढेँ, अनि दसैँ अगाडि नै किताब पाएँ, फेरि किताब, अनि मङ्सिरमा एक्जाम दिएर 2मा गइहालेँ।
अह।
अनि मेरो इमेज के भयो स्कुलमा भन्दा म जेहेन्दार पनि छु, अनि म अनुशासित पनि छु, लगनशील पनि छु, मेहनती पनि छु भनेर 3-4वटा ट्यागिङ थियो। अनि त्यसले गर्दा मलाई त्यो ट्यागले मलाई मेहनत नगर्न छुटै दिएन कि ए तिमीले पनि नगरेको भन्ने भयो नि त। अनि म स्कुलमा टिचरहरूको अलि त्यो कारणले अलिक प्रिभिलेज बच्चा जस्तो भएँ।
त्यो बेलामा त्यो कल्पना सपना यस्तो थियो, भोलि गएर म यो क्षेत्रमा लाग्छु, यस्तो बन्छु अथवा यो गर्छु, देशको लिडर भएर लिडिङ गरेर हिँड्छु भन्ने थिएन है?
अब केही थिएन त्यति बेला त खालि स्कुल जाने, त्यही अब धेरैजसो अब चाइल्ड एजुकेसनमा नेपाल धेरै पछाडि थियो, त्यसमा पनि गर्ल्समा त झनै थिएन होइन, जस्तो सबै बच्चाहरू इनरोलमेन्ट हुने चलनै थिएन। अब एउटा दुइटा स्कुल जानु पनि भाग्य जस्तो कुरा थियो, त्यसले गर्दा बस स्कुल जाने यति नै थियो। अनि चकटी लिएर जाने, अनि चकटीमा यस्तो डोरी हालिदिनु भएको थियो दिदीले, अनि यस्तो हातमा झुन्डाएर अनि जाने आउने थियो, उकालो बाटो पर्थ्यो। पहिला पहिला त अलिक आफै पार्टीमा अँगारले
अहिले पनि छ त्यो स्कुल?
छ, तर अहिले त हाई स्कुल भइसक्यो त।
ए
अनि त्यहाँ अँगारले यस्तो पोछेर कालो बनाउने लेख्ने त्यही नै हो।
हजुरले त्यहाँको विद्यार्थीलाई भन्नुभएको थियो पहिला यस्तो सिटमा बसेर हामी बसेर पढाएको थियौँ भनेर?
अस्ति म गएको थिएँ यही भर्खरै फागुनमा, माघमा त्यो स्कुलमा। अनि मलाई त्यहाँको टिचरहरूले म यो विद्यालयको विद्यार्थी हो भन्ने पनि उहाँहरूलाई थाहा रहन्छ क्या, ए फलानु भूतपूर्व मन्त्री यहाँ त्यहाँ आउनु भएको छ भनेर यस्तो दिनुभयो कि। अनि मलाई ल यहाँ भाइ बहिनीहरूलाई एउटा इन्सपायर हुन्छ, तपाईँले केही बोलिदिनुहोस् भनेर। बाई the way म चाहिँ यो स्कुल पढेको हो, म यो स्कुल पारी थियो 3 कक्षा, अनि अहिले जहाँ भएको छ त्यहाँ हामी विन्टरमा 3 महिना पढ्थ्यौँ, उता त्यो डाँडामा हावा लाग्थ्यो।
अहिले बस्ने ठाउँ कस्तो छ त्यहाँको?
अहिले त राम्रो छ, डेस्क बेन्चहरू छ। अनि हावा लाग्थ्यो, अनि त्यसपछि हावा लाग्ने भएर त्यो चौरमा अलि जङ्गलको बिचमा न्यानो ठाउँमा गएर पुस माघ फागुन त्यहाँ पढ्थ्यौँ, ए माघ फागुन चैत त्यहाँ पढ्थ्यौँ। अनि वैशाख लगाएपछि फेरि यता पारीको अर्को स्कुल आउँथ्यौँ हामी। अनि हामीले त्यहाँ सबै बच्चाहरूले यस्तो एसेम्ब्ली भइरहेको थियो नि त, अनि सबैले जुत्ता चप्पल लगाइरहेको थियो कि एभ्री वान सबै। हामीले त त्यति बेला जुत्ता चप्पल लाउनु त एक्का दुई हुन्थ्यो, हामी कोही पनि लगाउनु थिएनौँ भनेर कुरा गरेको। आफ्नो खुट्टातिर हेर्दै थियो बच्चा।
क्लासमा पहिला पहिला जस्तो त्यति बेलाको टाइममा फर्स्ट हुने सेकेन्ड हुने कम्पिटिसन हुन्थ्यो है?
थियो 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 त्यही त म चाहिँ के पनि भर्खर भर्खर गएँ। अनि त्यसपछि म क्लासको फर्स्ट, स्कुलको फर्स्ट यस्तो त हुँदै गएँ। जति सिक्यो त्यही सिकाइभित्र है, भयङ्कर एक्स्ट्रा होइन कि अब त्यहाँ पढाइ नै थिएन त, त्यही त्यही हुँदै गएँ 5 कक्षासम्म। अनि त्यो स्कुल चाहिँ हामी चौरमा पढ्यौँ खास गरी जाडो महिनामा। अनि गर्मी महिनामा पनि मेरो स्कुलमा धेरै ठुलो पानी आयो भने छुट्टी हुन्थ्यो, किनकि त्यो कक्षाभित्र अटाइन्थेन त्यही कारणले। अनि म 3 कक्षाबाट 4 हुँदा हुँदै त्यो स्कुल 5सम्मको भयो केटाकेटीको, अनि 5 भइहाल्यो त्यो स्कुल।
कोएड नै हो, बोय केटाकेटी सबै। भनेपछि त क्लासमा जित्नुहुन्थ्यो भने छोरी मान्छेले जित्यो भन्ने कुरा हुन्थ्यो कि हुँदैन थियो? क्लास टप गर्यो अथवा फर्स्ट भयो यस्तो भन्ने।
त्यस्तो यस्तो अब खासै त्यस्तो इन्फेरियर त्यस्तो चाहिँ हुन्थेन, किनभने क्लासको मनिटर पनि हुन्थेँ म आफै। अनि अलिकति अगाडि जाने बच्चाहरूलाई कहिलेकाहीँ त्यो यस्तो हुन्छ नि, जस्तो अहिले यहाँको चलन त छैन, जस्तो हामीले चाहिँ कुनै चिज एकजनाले अगाडि भन्ने, अरूले दोहोऱ्याएर भन्ने क्या, अनि त्यो पढ्ने, जस्तो कक्षागत गीतहरू, अनि त्यो 1 2 3 100सम्म, अनि त्यो उहरू के त्यो आजभोलि त त्यो ऊ भन्छ नि के अरे त्यो मल्टिप्लाई गर्नेलाई के पो भन्छ अहिलेको बच्चाहरूले नि, गुणा जस्तो हो त्योहरू एकजनाले अगाडि भन्ने, अर्कोले उ गर्ने।
2 एकान 2, 2 दुना 4 हो।
हो एक्ज्याक्टली 2 एकान 2, 2 दुना 4। अहिले हाम्रो बच्चाहरू बुझ्दैनन् हामी भने होइन।
उसलाई थाहै छैन, 2 एकान 2 भनेर पढिँदैन भनेर भन्छन्।
त्यस अनि त्यो दिमागले उनीहरूले मल्टिप्लाई यस्तो खतरा गर्छन्, अहिले भन्दैनन्।
2 4 6 यसरी कसरी आउँछ भन् त।
अनि त्यसपछि चाहिँ गाउँछ गीत नेपाली भनेर यस्तो गीत पनि एउटाले चिच्चाएर भन्ने, पछाडि अरू सबैले दोहोऱ्याउने, त्यस्तै हुन्थ्यो। एकले अर्कोलाई त्यसरी पढाइन्थ्यो। अनि हाम्रो अलिकति दुईवटा कुरा छ लर्निङमा। मेरो स्कुलको कस्तो थियो भने छाना एउटा थियो, अनि माथिको केही गाह्रो 10-15% गाह्रोले त्यो धुरी क्लोज गरेको थिएन, जसले गर्दा हामी 3 कक्षादेखि 1 कक्षाको हल्ला सबैमा सुनिन्थ्यो। अनि दिमागमा के थियो भने 3 कक्षाको 2 कक्षाको पनि हामी एकमै पढ्दै कण्ठ उता पढाइरहेको।
ए अनि त जो जेहेन्दार विद्यार्थी थियो त्यसलाई त पहिल्यै कण्ठ हुन्थ्यो होला।
अनि त्यो को पहिले कण्ठ, जस्तो हामीले त्यो त्यति बेला किसानका त्यो चरीको दुःख, किसानको रहर, यस्ता यस्ता भन्ने कविता कण्ठै।
अहो।
अनि जस्तो त्यो कक्षा 3, 4, 5 का ती पातोतिर हुन्छ नि त्यो कक्षागत गीत, ती कण्ठै। किनभने त्यो अहिले पनि आएछ नि यो मल्टी पल एज ग्रुपमा चाहिँ लर्निङ चाहिँ इफेक्टिभ हुन्छ भन्ने अहिले अर्को एउटा थट पनि सुरु भएको छ। अनि मलाई फर्केर हेर्दा त्यो पनि ठिकै जस्तो लाग्यो। हाम्रो त्यो त्यस्तो कारणले 5 कक्षासम्म स्कुल त्यस्तै थियो, अनि जसले गर्दाखेरि त्यो हामीलाई चाहिँ त्यो चाहिँ एकदम सजिलो भएको थियो, पहिल्यै थाहा भएको थियो। त्यो अब 6 क्लासबाट अलि अर्को परिवेश भयो, त्यो त्यति बेलासम्म मेरो त्यो स्थिति थियो। अनि 10 क्लास 6देखि 10सम्म फेरि घरबाट अलिक टाढा, 1.5 घन्टा 1.75 घन्टा लाग्ने हिँडेर त्यो ठाउँमा थियो हाई स्कुल, त्यो बजार पनि थियो। त्यो स्कुल चाहिँ भर्खर हामी जाने बेलामा भर्खर नयाँ बिल्ड भएको थियो, एकदमै सुन्दर स्कुल थियो। अनि डेस्क बेन्चहरूको हकमा चाहिँ यस्तो सार्न नमिल्ने फिक्सवाला डेस्क बेन्च नै थियो त्यहाँ। अनि अलि लेपनहरू राम्रो लगाएको, अलिकति अलि राम्रो सुन्दर स्कुल, ग्राउन्ड पनि ठुलो भएको त्यस्तो चाहिँ थियो। र कक्षामा हामी बाहिर हाई स्कुलमा गएपछि बाहिर बसेर पढ्नु पर्दैन थियो, कक्षामै सिटहरू पुग्थ्यो। प्रावि चाहिँ हाम्रो एकदमै कमजोर थियो। अनि त्यहाँ चाहिँ हामी 6, 7, 8वटा स्कुलबाट आउँथ्यौँ 6 कक्षामा। विद्यार्थी पनि धेरै हुन्थे, 108, 110, 115। अब मेरो रोल नम्बरै 113 कति थियो, त्यस्तो थियो 6 कक्षामा होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
छोरी मान्छे र छोरा मान्छेको सङ्ख्यामा चाहिँ
हाम्रो ब्याच नै 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ अलिकति ठुलो सङ्ख्यामा केटी भएको, केटाभन्दा धेरै त होइन, जस्तो ठुलो सङ्ख्या चाहिँ थियो। अरूमा 8-10 जना हुन्थ्यो भने हामी कहाँ 30, 35, 40 जना हुन्थे। त्यो अलिकति त्यो गर्ल्स एजुकेसनको चाहिँ ठ्याक्क त्यो सुरुवात भएको।
ठ्याक्क सुरुवात
अनि के कारणले हो, मेरो चाहिँ मेरो क्लासमा जहिले पनि केटीहरू चाहिँ थिए र अलिकति केटीहरूको आवाज चाहिँ ठुलो थियो, केटाहरू अलिकति डोमिनेट हुने अवस्था थियो त्यहाँ, प्राविमा पनि माविमा पनि त्यस्तो चाहिँ।
भनेपछि समय ठ्याक्कै फेरि पहिलेको एकचोटि एउटा ब्याच बिचको समय छुटेर फेरि अहिलेको समयको बच्चाहरू छोरी बच्चाहरू हेर्दाखेरि अहिलेको छोरा बच्चा र छोरी बच्चाको तुलना गर्दा, जस्तो मेरो पनि दुईवटा बच्चा होइन, दुईजना बच्चालाई हुन त तुलना गर्न त मिल्दैन, तैपनि छोरा र छोरीमा चाहिँ सिकाइमा, भोगाइमा, व्यवहारिकतामा, हरेक कुरामा चाहिँ छोरी बच्चा चाहिँ अलिक बढी चासो देखाउने, अलिक बढी इन्टरेक्टिभ, अलिक छिटो इन्टरेक्सन गर्न खोज्ने, अनि सामाजिक कुराहरूमा पनि चासो राख्ने, नैतिक कुराहरूमा पनि अब कति चिजहरू हराइसकेका छ नि त।
हो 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 हजुर
जस्तो पहिला पहिलाको मान्छेले नैतिक शिक्षा पढेर आएको भनेर कति नैतिकवान भन्ने कुराहरू हुन्थ्यो भने अहिले पछिल्लो समयमा त्यो शिक्षालाई व्यवहारिक रूपमा लगिएको छ नि त।
हो हो हो
अनि अहिलेको छोरी बच्चाको चाहिँ अलिकति ठ्याक्कै अहिले हजुरले भन्नुभएको जस्तै त्यो बेलामा छोरी बच्चाको अलिकति आवाज धेरै थियो, ग्रुपमा धेरै थियो भने जस्तो अहिले फेरि ठ्याक्कै
हो। अहिले हाम्रो बच्चाहरूको पालामा केटाहरू चाहिँ अलिक कम बोल्ने, कम सोसल्ली एक्सपोज हुने चाहिँ मैले पनि पाएँ हाम्रै बच्चाहरूको कुरा गर्दा।
हो, सामाजिक हिसाबबाट पनि सोसियल नेटवर्किङमा पनि।
मैले यसो भेट्दाखेरि त्यो गर्ल्स बच्चाहरू भेट्दा जति एक्टिभ हुन्छन् सबै ठाउँमा अलराउन्डर, नाच्ने, यो गर्ने त्यो गर्ने, केटीहरू नै एक्टिभ छ नि, त्यो चाहिँ छ। अनि यो बच्चाहरू केटाहरू चाहिँ अलिकति सायद अब भर्खर हाम्रो त टिन अर्ली सुरु गर्दैछन् केटाकेटीले, त्यही कारणले पनि अब यिनीहरूमा त्यति हामीले अब त्यस्तो एक्सपेक्टिङ धेरै चिज त गर्नु पनि भएन। ठिकै छन् तर केटीहरू अलि बाठै छन्, मलाई पनि त्यस्तो लाग्छ। त्यो म अस्ति एउटा कलेजमा गएको थिएँ, त्यो +2को होइन ब्याचलरको बिएसएमटीको बच्चाहरूको। अनि मैले त्यो भाइहरूलाई मैले त्यही कुरा भनेँ कि हामीले एकचोटि अनौपचारिक गफ गरेका थियौँ नि, छोरी कुनै बेला थियो छोरी सुन्ने छोराहरू बोल्ने, अहिले बेला हजुरले आमाले भने भन्नुभयो नि त्यसै अहिले बेला आएको छ छोरी बोल्ने छोरा सुन्ने भने जस्तो।
हजुर, बोल्ने हो।
अनि मैले पनि त्यही उदाहरण दिएको थिएँ। अब समाजमा यस्तो चिज भयो कि अब सबै कुराको जवाफदेहिता छ, अनि केही केही सोसल पेब्याक चाहिँ छोराहरूको यो जेनेरेसनले गर्नुपर्ने छ। किनभने हिजो हामीले हिंसा हुनु सामान्य कुरा हो भनेर सहेर हिँड्यौँ, टलरेट गऱ्यौँ कि हिंसा हुन्छ भने तिमी नै खराब भएर हो भनेर हामीलाई समाजले त्यस्तो कुरा
अहिले फेरि स्वीकार अलिकति छोरा बच्चाहरूमा चाहिँ अलिकति स्वीकार्ने अनि व्यवहारिक कुराहरूमा पनि जस्तो छोरी मान्छेलाई पनि अलिकति सपोर्ट गरिदिने बच्चाहरू छोरा बच्चाहरू छन् कि अहिलेको छोरा बच्चाहरूमा चाहिँ त्यो चिज पनि छ।
हो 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 हो, त्यही भएर मैले भने जस्तो जति बेला हामीलाई चाहिँ कसो भन्छ नि हिंसामा पऱ्यौ के गर्यौ त्यो त तिम्रो कारणले हो नि होइन, I mean घरभित्रै बस्नु पऱ्यो।
हो, छोरीलाई दोष।
जस्तो छोराले जे गर्छ त्यो त गर्ने भयो नि भने जस्तो त्यो हुर्काइ पनि त्यस्तो थियो। तर अहिले हाम्रो बच्चाहरूको चाहिँ त्यही सोसल पेब्याक चाहिँ केटाहरूले के भोग्दैछ भने अह होइन लिमिटेड यस्तो चिजहरूमा टाढा बस्नुपर्छ भने जस्तो उनीहरूले यो हुर्किने क्रममा सिकिरहेछ कि जस्तो पनि लाग्छ। जस्तो एउटा केटी बच्चा भनौँ न 12-15 वर्ष केटीले आऊ न हामी खेलौँ अथवा गफ गरौँ भनेर तानेर केटीले केटालाई लग्यो भने त्यो फ्रेन्डसिप हुन्छ, तर केटाले त्यही केटीलाई तानेर लग्यो भने हिंसा हुन्छ क्या अहिले। त्यही भएर समाजको त्यो न्यारेटिभ पनि र त्यो रियाल हामीले जे कुरा हिंसा भनेर ब्याड टच गुड टचको कुरा पनि स्कुलमा घरमा पनि सिकाइरहेछौँ, त्यो कारणले गर्दा पनि केटाहरू चाहिँ अलिकति खुम्चेको हो कि जस्तो पनि लाग्छ।
हो नि, हो नि। मैले भनेको थिएँ नि हाम्रो भेटमा पनि छोरी मान्छेलाई चाहिँ अब डराउनु हुँदैन भन्ने कुरा सिकाइन्छ पेरेन्ट्सहरूबाट पनि।
हो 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 अँ हो समय खराब छ भनेर हामीले
छोरा मान्छे तिमीहरू चाहिँ अलिकति डराएर बाँच है, सतर्क हौ है भनेको कारणले समय खराब छ, सतर्क हुनु भनेर। जस्तो एउटा समयमा चाहिँ पुरुषको कुरा मात्रै हाबी हुन्थ्यो भने अहिले चाहिँ छोरी मान्छेसँग पनि सतर्क हुनु है भन्ने कुरामा चाहिँ। तर अहिले एकदम राम्रो चिज चाहिँ अहिले पछिल्लो जेनेरेसनको छोरी बच्चाहरूले चाहिँ अलिकति आफूलाई सजिलै इक्वल मानिदिन थाल्यो कि। यो कतिको हजुरले अनुभव गर्नुभएको छ? अलिकति आफैले नै उनीहरूले आफूलाई म चाहिँ इक्वल नै हो, म ऊभन्दा के कुरामा कम छु र मैले जुन प्रकारले शिक्षा लिइरहेको छु। अब अहिले जिपिएस सिस्टम आइरहेछ होइन शिक्षामा। पहिला अघि मैले अघि पनि भनेको थिएँ नि त, जस्तो पहिला चाहिँ फर्स्ट हुने इच्छा हुन्थ्यो कि हुँदैन थियो, बोर्ड भयो कि भएन। जस्तो मैले नै एसएलसी दिएको टाइममा कसले बोर्ड फर्स्ट ल्यायो, फर्स्ट डिभिजनमा को पास भयो, कसको छोराछोरीले चाहिँ घरमा ल्याए, फोनबाट पुरा कुरा सबै परिवार आफन्त नाता कोता टोलभरि थाहा हुन्थ्यो होइन।
हो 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 अनि ऱ्याङ्किङ हुन्थ्यो, हो टोलभरि छल
अनि जसको छोराछोरीले डिभिजन ल्यायो उनीहरू घरमा लड्डु बाँडेर एकदम खुसियाली मनाउने चलन थियो।
हो हो टोलभरि हो।
अब अहिले जिपिएस सिस्टम आइसके पछाडि चाहिँ उनीहरूले त्यसलाई भन्दा पनि अलिकति इक्वल होइन, ठिकै छ यति जिपिए आयो शिक्षामा चाहिँ अलिकति हजुर सजिलो हजुर।
अलि एभरेज चाहिँ ठिकै हो भन्ने ठाउँ पुगेको छ। त्यो मेरै पालामा पनि मैले भने जस्तो म 5 कक्षासम्म त राम्रै थिएँ, म 6मा म सर्टेन केही समय म ड्रप आउट भएँ मेरो घरको कन्डिसनले गर्दा, अनि फेरि अगेन स्कुल स्टार्ट गरेँ। अनि त्यसले गर्दाखेरि मेरो केही पढाइ त खस्क्यो। अनि अर्को मेरो स्कुल टाढा थियो, जसले गर्दा केही घरमा काम पनि गर्नु पर्थ्यो, बाटोले नै खाइदिन्थ्यो हाम्रो समय। धन्य धन्य हाम्रो 3.5 घन्टा जस्तो त बाटोमा मात्रै आउने जाने लाग्थ्यो।
सधैँ सङ्घर्षले धेरै सिकाइ भयो।
अनि त्यसले गर्दाखेरि हाई स्कुलमा भने जस्तो त्यस्तो राम्रो गरिनँ, तर एभरेजमा म टप 5 भित्रै यस्तै यस्तैमा भएँ। अनि एसएलसी पास गर्ने बेलामा एकदम धेरै कम रिजल्ट आएको थियो हाम्रो, अनि म चाहिँ पास भएँ एमङ the गर्लमा चाहिँ म मात्रै पास भएँ। अनि त्यसपछि त्यति बेला गोर्खापत्रमा रिजल्ट आउँथ्यो, अनि मेरो दाइ काठमाडौँमा हुनुहुन्थ्यो, अनि दाइले मलाई यस्तो बधाई पत्र भनेर रजिस्ट्रेसन गर्ने र रजिस्टर चिठी भनिन्थ्यो त्यो बेला, दाइले चिठी पठाउनु भयो होइन। अनि दाइले त्यसमा खाममा हालेर, तर त्योभन्दा अगाडि नै गाउँतिर असार महिना थियो, गाउँतिर त्यो गोर्खापत्रको पातो चाहिँ लगाएर अनि यसरी यहाँ चिन्ह हाइलाइट, मेरो सिम्बल नम्बर हाइलाइट गरेर यो फलानाको छोरीको सिम्बल नम्बर हो, ऊ पास भयो भनेर गाउँभरि ठाउँभरि हल्ला थियो म पास भएको है।
हजुर हजुर।
जब म अब त्यो त्यस्तो चाहिँ थियो।
सायद त्यति बेला किन फेल गराइन्थ्यो भन्दा शिक्षाको पोलिसीकै कुरा होला होइन, जति मान्छे इनरोल हुन्छन् त्यति पास हुँदैनन् भनेर बनाउँदा शिक्षामा अब छनौट अनि लिमिटेड मान्छेहरूलाई स्पेस दिने कुरा अथवा शिक्षा सबैका लागि थिएन कि जस्तो। त्यसपछि म यहाँ कनेक्ट गरिहाल्छु।
हजुर।
अनि म चाहिँ जब 6 कक्षामा गएँ त्यसपछि मलाई केही चिजहरू चाहिँ मलाई यो समाजको त्यो अलिकति परिवार समाज यो समाजको यो माइन्डसेटमा यो केही चिज चाहिँ खराब हो भन्ने लागिरह्यो। अनि तर के खराब हो भन्ने चिज चाहिँ भन्न पनि आएन र यो भन्ने कहाँ हो भन्ने ठाउँ पनि थिएन। तर यो केही चिज खराब चाहिँ छ, किनभने यो मान्छेहरूको बिचमा जुन यो एक खालको धनी गरिब उपल्लो जात तल्लो जातको समाजमा जुन बनोट थियो त्यसले गर्दाखेरि के हुन्थ्यो भने त्यो केही चिज खराब छ भन्ने चाहिँ लाग्थ्यो। किनकि मेरो दाइ निर्बाध स्कुल जान पाउनुहुन्थ्यो, मै स्कुल जान पाइनँ होइन। त्यो त दाइले ड्रप आउट गरे भए नि हुन्थ्यो नि होइन। मेरो दिदीहरू दुई दुईजना स्कुलै जानु भएन, तर मेरो त्यो तिनटै दाइ स्कुल जानुभयो हो। तर दाइहरूले पढेको है पढाउनुहुन्थ्यो, तर दाइ त्यो बेला पढ्ने चलनै थिएन, लाउरे हुने चलन थियो क्या, लाउरे हुने हिँडिहाल्यो दाइहरू होइन। अनि त्यसले गर्दाखेरि केही चिज चाहिँ छ भन्ने चाहिँ मलाई लाग्यो। अनि मैले एउटा कति कक्षामा पढ्दा एउटा 2 महिने टुकी भन्ने एउटा यत्रो लामो म्यागजिन आउँथ्यो क्या, त्यो यस्तो पत्रिका, त्यो कहाँ कहाँबाट आउँथ्यो, कहिले कुन एडिसन आउँथ्यो के थाहा छैन। 2 महिनामा एकपटक निस्किने भएर 2 महिने भनेर चाहिँ टुकी भन्ने एउटा शिक्षा सम्बन्धी एउटा पत्रिका रहेछ अहिले हेर्दा।
ए।
अनि त्यसमा म यस्तो स्कुलमा भेटेको, सरको यस्तो टेबलमा भेटेको क्या, हामी बाहिर पढ्थ्यौँ भन्थ्यौँ नि, अनि हेड सर यस्तो यस्तोमा टेबल राखेर सरहरू त अलि ठालु नि त होइन, अनि बसेर पढ्ने होइन।
ओहो। ओहो।
अनि सरले त्यहाँ जाँदा म यहाँ सरलाई केही करेक्सन गर्न आइरहेको बेला म अलिक एक्टिभै थिएँ, अनि यसो हेर्दा 2 महिने टुकी भन्ने त्यो पढ्न सकेँ, के के यो किताबभित्र के होला भनेर चिल्लो पेपर थियो त्यो, फेरि फाइनल्ली त्यो च्यातेर गाता लाउने हो कि फेरि हाम्रो काम।
ए।
अनि त्यसपछि यसो हेरेँ, अनि त्यसपछि यो सर चाहिँ यो नल्याइकन जानुभयो भने यो चाहिँ मैले पढ्छु भने होइन, भर्खर पढ्न सक्थेँ। अनि त्यो पढिसकेपछि त्यसमा केही चेतनाका ज्ञानगुणका कुरा थिए र शिक्षकलाई मार्गदर्शक जस्तो भनेको चिज थियो। अनि त्यो पढेपछि म चाहिँ शिक्षक बन्छु होला जस्तो चाहिँ लागेको थियो त्यति। त्यो पढिसकेपछि समाजमा सरहरूले त आफूलाई पनि गरिरहनु भएको थियो, अनि मलाई लागेको मात्र
भनेपछि त्यति बेला नै समाज चाहिँ शिक्षाबाट परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हजुरलाई त्यो स्कुल पढेको बेला नै फिल थियो।
त्यो यो त्यो टुकी भन्ने पत्रिका मैले यस्तो क्विकली यत्रो मसिनो मसिनो कति 30-32 पेज थियो कि कति थियो, चिल्लो हो त्यो चाहिँ। अनि त्यो कलरमा पनि थियो कि जस्तो लाग्छ, कलरमा पनि थियो त्यो। अनि कसरी पढियो थाहा छैन, अनि त्यो खतरा खुत्रो भित्र के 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 अब छिटछिटो पढ्नु पऱ्यो नि। अनि सायद त्यो दिउँसोको छुट्टी भएको बेला पढेँ कि कसरी पढेँ। अनि त्यसले शिक्षक चाहिँ टिचर चाहिँ रोल मोडल पनि आफूले देखिरहेको टिचर, तर उहाँ नै रोल मोडल हो कि भन्ने चाहिँ लाग्दैन नि त, त उपल्ला घर पल्ला घरको चिन जाने मान्छे छन् नि त। यहाँ हेरिसकेपछि मास्टर चाहिँ ठिक कुरा हो भन्ने चाहिँ त्यसरी भएको थियो। र अनि यो जुन खराबी सराबी छ भन्ने लाग्यो, तर भन्ने कहाँ कसरी भन्ने, भन्न मिल्छ कि मिल्दैन भन्ने चिज थियो, जुन कुराले मलाई चाहिँ पछि यो पोलिटिक्स जोइन गर्नलाई चाहिँ त्यसले काम गरेको खासमा। अब यस्तो भयो, मैले त आफ्नो गन्थन धेरै गरिसकेँ, तर यस्तो कुरा गर्दा त एकदमै लामो गफ हुन्छ हाम्रो। जस्तो मैले देखेको फिल्मको पर्दामा अथवा टिभीकोमा स्क्रिनमा देखेको संचिता लुइँटेललाई खासमा परिवारभित्र त्यो संचिता लुइँटेल बनाएको चाहिँ कसले थियो, नम्बर 1, केले इन्सपायर गर्यो, र अर्को कुरा त्यो रोजाइको बाटो थिएन अथवा जाँदा जाँदै पुग्यो के भयो, र त्यसलाई त्यसमा रोल अघि चाहिँ डाक्टर भोला रिजालको कुरा त आयो, त्यो त डेब्युको लागि आयो, तर तपाईँलाई त्यो इन्कार पनि त गर्न सक्नुहुन्थ्यो, त्यो कसरी त्यो इन्सपायरिङ भयो?
ड्राइभ चाहिँ कस्तो भने जस्तो बाल्यकालमै मैले अघि नै कुराको सुरुवातमा पनि भनेको थिएँ नि, अरूले गरेको हेरेपछि म चाहिँ कस्तो नेचरको रहेछु भने म अहिलेको बच्चाहरूलाई हेरेर त्यही सोध्छु कि कति बच्चाहरूको सपना हुन्छ, उनीहरूले आफ्नो सपनाहरू प्रष्ट तरिकाले भन्न सक्दैनन्। अनि म प्रायः भनि पनि रहन्छु सानो सानो बच्चाहरूलाई, आफ्नो कुरा भन्न नसक्ने मान्छेको लागि पनि त कोही न कोही त चाहिन्छ नि।
कसलाई हेरेर चाहिँ आफ्नो कुरा भन्ने त भन्दा मलाई चाहिँ घरमा बाल्यकालमा पनि ड्याडीले पत्र पत्रिकाहरू पढ्न लाउने कि, जस्तो हाम्रो घरमा चाहिँ कान्तिपुर, गोरखापत्र, राजधानी सब जति पत्रिकाहरू आउँछन् त्यो पत्रिकाहरू हुन्थ्यो। अनि शनिबार एकदम स्पेसल हुन्थ्यो क्या हाम्रो घर, सरकारी जागिरे।
It was new era. Kantipur.
सरकारी जागिरे ड्याडीहरू होइन, शनिबार छुट्टी हुने। अनि शनिबार भनेर चाहिँ एउटा काठमाडौँ कल्चर कस्तो थियो भने हाम्रोमा चाहिँ शनिबार भनेपछि ढिला खाना खाने, भुजा ढिला खाने, अबेरसम्म सुत्ने।
अबेरसम्म सुत्ने,
अनि शनिबारको दिन भनेर चाहिँ पत्र पत्रिका जे छ, किन अघि पछि सधैँ त्यस्तो हुँदैन थियो। अनि मलाई चाहिँ त्यो नेपालीमा पत्र पत्रिकाहरू एकदम पढेर सुना भन्ने, रिडिङ लाउने, अनि एकदम पढेर म माथिदेखि तलसम्म समाचारहरू पढेर सुन्थेँ।
रिडिङ लाउने।
अनि जहाँ कसैले केही गर्यो भन्यो भने म त्यहाँ अड्किने, अनि त्यो सुन्ने म त्यहाँ पुग्थेँ कि हरेक कुरामा म आफूलाई इमेजिनमा राख्थेँ। अनि म अहिले पछिल्लो टाइममा चाहिँ कतिपय अब चलचित्रहरूमा पनि हाम्रो आइरहेको हुन्छ नि त।
मेरो विचारमा जस्तो तपाईँ स्कुल छोडेर कलेज जोइन गर्ने बेला बच्चाहरूको लागि खुब खराब समय थियो।
हो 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 नि, हो नि।
नेपालमा द्वन्द्व थियो, यति मान्छे मरे, यति विद्रोही मरे, यति सेना मरे, फल्नो चौकी लुटियो, फल्नो यति विद्रोही मारिए, यहाँ बन्द, फल्नो काठमाडौँ बन्द छ, चितवन बन्द छ।
अनि त्यो घटनाहरूमा पुग्थेँ। हो नि, हो नि। त्यो मेरो लागि घटना, त्यो सबै मेरो लागि चाहिँ त्यो घटना मेरो लागि फिल्म हुन्थ्यो कि।
त्यो चिजले चाहिँ हो हो
मलाई थाहा थिएन म चलचित्रमा जान्छु भनेर, तर जुनसुकै पनि म घटनाहरू पढ्थेँ।
हो
त्यो घटनाहरू पढ्दाखेरि चाहिँ म त्यो ठाउँमा पुग्थेँ कि त्यहीँबाट नै मैले कति कुराहरू सिकेँ। जस्तो चलचित्रमा कामै गर्नलाई पनि अभिनयको कुनै क्लास गरे होइन, डान्सको कुनै क्लास गरे होइन, तर जहिले पनि जुनैसुकै पात्र देख्दाखेरि पनि पर्दामा बोलिरहेको कोही मान्छे देख्यो भने चाहिँ ऊ जसरी म बोलौँ कसरी भनेर म चाहिँ घरको ढोकासोका लाएर ऐना राखेर बोल्थेँ कि आफै बोल्ने, आफै प्र्याक्टिस गर्ने।
आफूलाई कनेक्ट गरेर।
अनि जो मन पर्यो जसलाई देख्यो त्यो बन्ने प्रयासमा म हरेक टाइम लाग्थेँ। मलाई मेरो जिन्दगीको गोल हो, म चलचित्रमा आउँछु भन्ने नै थिएन। त्यो अघि हजुरले भन्नुभयो नि डोर्याएर कसले ल्यायो, डाक्टर भोला रिजालले डोर्याएर लगिदिनु भयो, त्यो ठाउँमा त पुर्याइदिनु भयो। तर त्यसपछि बाटो बनाउने क्रममा चाहिँ आफ्नो स्कुलको टिचरहरूले गरेको सहयोग, जस्तो यो बच्चा बोल्दैन, कतिसम्म बोल्न नसक्ने, हजुरको क्लासमा साथीहरूले यसो चुइङ्गम बाँडेर खायो, अगाडि खाइन्छ नि त चुइङ्गम, सबैजनाले टिचर आयो त्यो चुइङ्गम टिपेर टेबल मुनि टाँसिदिने, त्यस्तो हाम्रो चाहिँ यस्तो हामी यस्तो एकदम गर्थ्यौँ होइन, टाँस्ने।
हो,
अनि मलाई चाहिँ कस्तो हुन्थ्यो, चुइगम थुकेर हातमा राख्न पनि नसक्ने, त्यो चुइगम मुनि टाँस्न पनि नसक्ने, मुखमा राखिराख्ने,
टाँस्न पनि नसक्ने, अनि टुम्म नबोली बस्ने होला।
नबोली बस्दिने, एक त नबोल्ने अनि भन्न पनि नसक्ने। के भयो भन्यो भने मलाई के अर्को साथीले भनिदिए हुन्थ्यो, म के गरौँ के गरौँ भने। अनि यति अप्ठ्यारो लाग्ने कि बिस्तारै निकालेर केही भनिहाल्न बोल्नु पऱ्यो भने पनि निकालेर हातमा राख्ने, चुपचाप बस्ने, यो स्वभाव थियो कि। अनि यसले चाहिँ कस्तो भने फेरि शिक्षाकै कुरामा आउँछ, कति चिजहरू चाहिँ कति मान्छेहरूले आफ्नो मनभित्र भएको कुराहरू एक्सप्रेस गर्न सक्दैन नि, एक्सप्रेसै गर्न नसक्ने बच्चामा चाहिँ म पर्थेँ सानोमा। अनि जब चलचित्र क्षेत्रमा आइयो फेरि त्यहाँ त एक्सप्रेस गर्नुपर्ने, एक्सप्रेसन लेखानुपर्ने, बोल्नुपर्ने। अनि बोलेका कुराहरू चाहिँ झन् आजभोलि त झन् डराउनुपर्छ बोल्दाखेरि, किन हरेक चिजलाई औँलाइन्छ नि त। बोलेका शब्दहरू छोटोमा काटिन्छ, त्यो छोटोमा बोलेका शब्दहरू पूर्ण हुँदैनन्, त्यसैलाई औँलाले काटेर औँला उठाइ नै चलन छ।
हो, अनि त्यसैलाई
अनि त्यसैलाई नै सामाजिक सञ्जालबाट अनेक अनेक कुराहरू आउँछन्। अनि यो कुराहरू पनि सोच्दाखेरि चाहिँ त्यति बेलाको त्यो डर अनि त्यति बेलाको त्यो बुवा मम्मीले पत्र पत्रिका पढ न भनेको कुरा, अनि त्यति बेला चाहिँ आफूले बुझेका चिजहरूलाई चाहिँ मैले जसरी आफैले आफैसँग खेलाउने, आफैले आफ्नो मनमा खेलाउने, त्यो चिजले गर्दाखेरि चाहिँ शैक्षिक क्षेत्रबाट भनौँ न अगाडि बढ्दै गयो। पछि कलेज त हजुरको र मेरो कलेज त एउटै हो नि, हजुरको मेरो कलेज चाहिँ एउटै हो।
हो, कलेज पद्मा कन्या हो।
हजुर, धेरै भाषणहरू कलेजमा हुँदाखेरि चाहिँ अब यसो हुन्छ नि, नेताहरूको भाषण सुन्दाखेरि पनि लाग्थ्यो हामीलाई चाहिँ ओहो कस्तो राम्रो, धेरै कसैले बोलिदियो भने चाहिँ एकदम ताली बजाउने मान्छे हो कि म फेरि।
हो। तर यस्तो नबोल्ने बच्चाहरूको एउटा राम्रो एउटा हरेक चिजको उपाय हुँदो रहेछ कि, जस्तो मैले यहाँले भने जस्तो, जस्तो म त्यो एक्सप्रेस गर्दिनँ तर बेटर उसले गर्छ भने मेरो कुरा डेलिभर गरिरहेछ भनेर त्यो कन्भिन्स हुने तरिका पनि एक खालको सेटिस्फ्याक्सनै रहेछ। त्यसले दुखी बनाएन नि त।
बनाएन त्यसले, त्यो दुखी त बनाएन।
ए साथीले गरिरहेछ, you first भन्ने भयो क्या।
हो हो, अर्कोले गर्दाखेरि खुसी चाहिँ लाग्थ्यो, उसले गर्दाखेरि ला यस्तो भन्ने हुन्छ।
हो, त्यो चाहिँ
अनि अहिले कस्तो भने पछिल्लो टाइममा चाहिँ मैले अहिले जिपिए सिस्टम आएपछि फेरि शिक्षामा जाउँ, जिपिए सिस्टम आएपछि चाहिँ अहिले बच्चाहरूलाई त त्यो कम्पिटिसन अब को फर्स्ट यो केही छैन नि त, सबैले गरेको छ, सबैको भइरहेछ, सबै इक्वल।
हाम्रो बच्चाहरूको पारा। सबले गरेका छौँ, भइरहेछ सबले यस्तो भन्छ उनीहरू।
अनि अझ भाषाको हिसाबले नेपाली भाषाहरू जस्तो हामीले चाहिँ इङ्ग्लिसमा बोल्दाखेरि एकदमै खतरा भयो भन्ने थियो कि अङ्ग्रेजी बोल्न जाने रहेछ, ओहो इङ्ग्लिसमा बोल्छ यति पढाइ रहेछ भनेर त्यो सर्टिफिकेटलाई एकदम भ्याल्यु दिने कल्चर इभन अहिले पनि छ।
सामाजिक हो हो हो
तर पनि अहिले चाहिँ अहिलेको पुस्ताहरूको चाहिँ अलिकति प्र्याक्टिकल चिजहरू होइन, अलिकति सिकेका कुराहरू, सिपमूलक चिजहरू अथवा भनौँ व्यवहारिक ज्ञानहरू के जम्मा जानेछ त।
अब सिफ्ट भएको छ।
जस्तो मेरो बच्चाहरूले जिम्नास्टिक गर्छ भने जिम्नास्टिक गर्ने चाहिँ कस्तो राम्रो खतरा रहेछ भन्ने छ नि त। अनि कुनै विषयमा चाहिँ ज्ञान राखेको मान्छेलाई चाहिँ अहिले ज्ञानी पनि भनिन्छ नि त, जान्ने मान्छे कस्तो राम्रो बोल्दो रहेछ, कस्तो राम्रो। जस्तो केबाट प्रभावित भयो त रामकुमारी झाँक्री भन्दा के मनपर्छ त? उहाँको प्रष्ट वक्ता हुनुहुन्छ, चाहे जुनसुकै विषयवस्तु होस्, विषयवस्तुलाई आफूलाई मनमा लागेको कुरा स्पष्ट तरिकाले भन्नुहुन्छ। भनिसकेपछि जो मान्छे बोल्दैन नि, जस्तो म जस्तो नबोल्ने मान्छेहरूको लागि त ओहो आफ्नो कुरा त स्पष्ट राख्ने मान्छे भनेपछि त्यो पनि त।
हो हो। जस्तो यसमा चाहिँ जस्तो यस्तो एउटा ऊ हुन्छ नि, जस्तो अब हामीले भन्दा त जस्तो टिचर अथवा सहरमा त महिला मामु नै आमा नै टिचर भएपछि त यसो कोही टिचर यस्तो रोल मोडल शिक्षक अथवा शिक्षिका म्याडम सरहरू कोही थियो
मैले त होइन, मलाई त कस्तो भने जो चाहिँ बोलेर केही चिज गर्छ, जो सफल भएको हरेक व्यक्तिहरू देख्थेँ नि म, त्यही भएर म चलचित्रको पर्दामा आएँ जस्तो लाग्छ क्या मलाई।
जो पनि?
जस्तो डक्टर देख्यो, डक्टरले यस्तो गरे, जस्तो पत्रिका पढ्थेँ म, सफल को भयो त, जस्तो आज को चाहिँ प्रधानमन्त्री हुनुभयो देशको भनेपछि प्रधानमन्त्रीले के भन्नुभयो त भन्ने कुरा चाहिँ मेरो चासोको विषय हुन्थ्यो कि त्यो चिजलाई चाहिँ म एकदमै भ्याल्यु दिन्छु। जस्तो आजभोलि अलिकति मान्छेलाई अन्डरस्टिमेट गर्ने कल्चर छ धेरै होइन, जस्तो के सङ्घर्षबाट चाहिँ त्यो व्यक्ति बन्यो भन्ने चिज चाहिँ मेरो पालामा चाहिँ यो मान्छे हो भनेपछि त्यो मान्छेलाई चाहिँ नकारात्मक आँखाले मात्र नहेरिकन त्यो मान्छेको सफलताको पछाडि चाहिँ के चिज छ त भन्ने चिज चाहिँ जान्न मन लाग्थ्यो कि सायद त्यसले गर्दा चाहिँ एउटा ठुलो स्थान नभए पनि एउटा स्थानमा चाहिँ म पनि बस्न पाएँ।
हो, इन्सपिरेसनको हो। होइन, ठुलो त्यो त ठुलो सानो भन्ने चिजै भएन, आफूले बनाएको एउटा पहिचान हो नि त, त्यो नै ठुलो कुरा हो नि। त्यो त त्यसलाई ठुलो सानो भन्नै मिल्दैन। जस्तो मैले फेरि पनि के कुरा भन्छु भन्दा जस्तो हाई स्कुल सक्दै सक्दै कलेज आउँदै गर्दा यति खराब समय चलिरहेको थियो, अनि त्यस्तो समयमा जस्तो राजनीतिबारे कस्तो धारणा आउँथ्यो?
मलाई त कस्तो भने मैले त्यो वाक्शैली राम्रो भएको, एकदम कुनै पनि विषयमा बोल्न सक्ने मान्छे त मेरो लागि त जहिले पनि एकदम प्रेजेन्टेबल हुन्थ्यो कि म त त्यो चिजलाई जहिले पनि सम्मान गर्थेँ। अब एउटै सेक्टरमा जाने भनेर एउटै सेक्टरको मेरो सोचै थिएन होइन। अब हाम्रो झन् पद्मकन्यामा त धेरै थियो नि त त्यस्तो, आफ्नो सिनियर दिदीहरूले बोल्नुहुन्थ्यो, जानुहुन्थ्यो, आऊ है भनेपछि हामी चाहिँ जुनसुकै पार्टीको जाने, त्यो भिडमा जाने, हेर्ने सुन्ने, ओहो कस्तो जाने होला।
हो हो, जाने सङ्के। पद्मकन्या चाहिँ कसरी रोज्नुभयो?
अनि पद्मकन्यामा चाहिँ यस्तो भयो, अब यताको स्कुलिङ भए पनि मेरो चाहिँ ठ्याक्कै 15 हाफमा सिनेमा क्षेत्रमा गएँ। अनि जहाँ म पढ्न चाहन्थेँ, जहाँ म पढ्न गएको थिएँ त्यहाँ चाहिँ मलाई स्ट्रिक्टली कलेज 11मादेखि चाहिँ ब्रेक गर्न पाइँदैन भन्ने कुरा भयो कि ब्रेक गर्न मिल्दैन।
त्यहाँ चाहिँ फ्लेक्सिबिलिटी थियो।
अनि हामीलाई चाहिँ अब हामी यता गभर्मेन्टमा आइसकेपछि चाहिँ अलिकति सहज फेसिलिटीमा चाहिँ अल्टरनेटिभ नजाँदा कलेज नगइकन पनि घरमा पढेर पनि एक्जाम दिन सकिन्छ।
जाँदिनँ। हो
अनि कति चाहिँ अब आएर सङ्घर्ष गरेर जब गर्दै पढेको साथी, मैले त्यहाँ आएपछि राम्रो के भयो भने हजुरको अलग अलग क्षेत्रका मान्छेहरू अनि अप्पर क्लासदेखि लोवर क्लास, मिडल क्लास सबै किसिमको मान्छेसँग एक प्रकारको सङ्गत
हो, फेरि टु सिफ्ट थियो, अनि दुई सिफ्ट थियो, अनि बिहान नभ्याउने दिउँसो, दिउँसो नभ्याउने दिउँसोमा पढ।
दिउँसो जान पाइन्थ्यो, त्यो सुविधा पनि थियो। अनि त्यो सुविधाले गर्दाखेरि पनि अब त्यहाँ गयो। अनि त्यहाँ पढ्दा पढ्दा बस्दाखेरि चाहिँ मलाई चाहिँ हरेक भनिहालेँ नि, एउटै पार्टीको हिसाबमा नगए पनि जो जो पनि लिडिङ गरेर बोल्छ त्यो प्रति चाहिँ मलाई एकदम रुचि हुन्थ्यो।
गुड, एकदम नाइस।
हजुरको चाहिँ चलचित्र कतिको हेर्ने बानी छ?
मैले चाहिँ मेरो पहिलाको कुरा गर्छु। जुन बेला म काठमाडौँ आएँ एसएलसी पछि, त्यो बेला हामी त गाउँको मान्छे, गेम भनेको भलिबल, एथलेटिक्स, दौड, सर्टफुट, हामीले त त्यो छेलो फाल्ने, भालो फाल्ने होइन, high jump, long jump, triple jump, अनि कपर्दी, अनि त्यसपछि भलिबल। हामी त त्यो जोग्राफिकल उसले गर्दा नि भिरालो ठाउँहरूमा, सानो सम्म नभएको ठाउँहरूमा खेलिने गेम त यिनै भइहाले। त्यो अनि गीत सङ्गीत भनेको लोकगीत, अनि रेडियोमा अत्यधिक सुनिने चाहिँ चलचित्रका गीतहरू। यस्तो कारणले गर्दा टिभीको एक्सेस थिएन, त्यसले गर्दाखेरि त्यो लगाव चाहिँ यस्तोमा थियो। अनि सहर आउँदा बित्तिकै लोकगीत गाउने यो मान्छे सुन्ने मान्छेहरू अलिकति भनौँ न गाउँका पाखे स्टाइलको जस्तो पनि थियो एउटा न्यारेटिभ। अनि
तर अभिनय हजुरले गरेको मैले देखाएको छु नि।
अनि
मैले टिकटक भिडियो आज बिहान मात्रै हेरेको थिएँ।
त्यसपछि त्यस्तो थियो। अनि होइन, मैले स्कुलमा त अब त्यो बच्चाहरू उयो हाम्रो बच्चाहरूले जे पनि गर्छ नि, सबैले ड्रम बजाएको छ, सबैले गिटार बजाएको छ, सबैले गाएको छ, यो सबै पार्टिसिपेट हुँदा त केही न केहीमा पार्टिसिपेट त भएँ, नाच्ने गाउने सबैमा।
अभिनयमा त रुचि त्यस्तो।
तर म एकदम एक्स्ट्रा ट्यालेन्ट भएर ननाच्ने गाउने यस्तो स्किल थिएन र सिक्ने अवसर पनि सायद थिएन होला। तर अलिकति टिमवर्कमा चाहिँ काम गर्दाखेरि अलि म पार्टीगत हिसाबले पनि इन्भल्भ भइसकेपछि त्यो सांस्कृतिक कार्यक्रमहरू हुन्थे गाउँमा। अनि त्यस्तोमा एज अ टिममा एउटा काहीँ त टिम लिडरको हिसाबले, काहीँ त एसिस्टेन्ट टिम लिडरको हिसाबले सिकाउने, रिहर्सलहरू गराउने त्यस्तो काममा चाहिँ म पहिलेदेखि लागेँ। तर आफूले चाहिँ गरिनँ, आफूले चाहिँ एउटा कोअर्डिनेट यताउताको काम चाहिँ पछिसम्म गरिराखेँ। अनि सहर आउँदाखेरि के भयो भने फिल्म सर्टेन सिनेमा हलहरू थिए जहाँ चाहिँ नेपाली फिल्म लाग्थ्यो, अक्सर विश्वज्योति अनि के हाइभिजन हलहरू, नेपाली फिल्म प्राय नछुटाएर हेर्थ्यौँ हामी।
ए हजुर, राम्रो, खुसी लाग्यो।
अनि एकदमै कि म कण्ठै छ नवदुर्गा सिनेमा हलसम्म, यो यी सबैमा जान्थ्यौँ, भक्तपुरदेखि विश्व सामाखुसीसम्म यी जम्मै नेपाली फिल्म लागेका हलमा सबैमा हेर्ने। अनि फिल्म हेर्दा जेसुकै स्टोरीले कनेक्ट गर्ने मलाई, अनि एकदमै त्यो हुने। अनि त्यसपछि नेपाली फिल्म त्यति धेरै हेर्थ्यौँ। अनि अर्को
चलचित्रले यो जस्तो समाज परिवर्तन गर्छ शिक्षामा जस्तो लाग्छ कि लाग्दैन हजुरलाई, के लाग्छ?
मलाई लाग्छ, किनभने जुन कुरा मैले धेरै बल गरेर मैले अथवा एकजना टिचरले अथवा कुनै अर्को कोही मान्छेले भन्दा एकजना राम्रो एक्टर्सले उसको मुखबाट जेसुकै कुरा ब्रान्डिङ गर्न सकिन्छ, मलाई त्यस्तो लाग्छ।
है?
जस्तो टेलिसिरियलहरू एकदम सन्देशात्मक हुन्थे नि पहिला पहिला। हामी अनि अर्को कुरा के भयो भने म जब कलेज आएँ अनि त्यति बेला हामी यो विचारधारात्मक हिसाबले पनि उही नेपाली, हाम्रो राष्ट्र, हाम्रो भाषा भने जस्तो चिज चाहिँ त्यो देशभक्तिको चिज चाहिँ अलि धेरै थियो, जसले गर्दाखेरि यो इन्डियन सिनेमाको डोमिनेसन चाहिँ किन भन्ने प्रश्न के। अनि हामीले त्यो अनिरासुबीको हाम्रो सङ्गठनको माध्यमबाट पनि नेपाली फिल्म प्रवर्धनको कति काम गरेका छौँ हामीले। जस्तो यो अशोक दाईहरू त्यति बेला त्यो निर्देशक निर्माताहरू हुन्थ्यो नि त, यो उहाँहरूको इन्टायर धेरै ठुलो टिम, दाईको मात्रै, दाई एकदमै क्लोज भएर नाम भने अरू थुप्रै टिमसँग हामीले यति धेरै काम गर्थ्यौँ। अनि हामी फिल्महरूलाई च्यारिटी सो गर्थ्यौँ, अनि हामीले आफ्नो सङ्गठनको फन्ड पनि कलेक्ट गर्थ्यौँ। जस्तो बलिदान त कति सयौँ पटक गऱ्यौँ होला। अनि बलिदान त अलिकति अलि उ थियो, अरू नेपाली फिल्महरू पनि त्यसरी नै गर्थ्यौँ। अनि जसले जो हामीलाई सित्तैमा दिनुहुन्थ्यो त्यो पनि हो नि त स्टुडेन्टलाई होइन, अनि हामी त्यसरी गर्थ्यौँ। अनि पछि पछि यो हाम्रो कनेक्सन एकदमै धेरै भइसकेपछि उहाँहरूले च्यारिटी प्रोग्रामहरूमा बोलाउने, यस्तो यस्तो गर्ने गर्न लाग्नुभयो। त्यसले गर्दा झनै काम गऱ्यौँ हामीले एकदमै ठुल्ठुला हलहरू। अनि लगभग नेपाली फिल्म हेर्नपर्छ भन्ने कल्चर बनाउन पनि काम गरेको। जस्तो हामी त एकैचोटि कति भने 20-30 जना मान्छे हामी फिल्म हेर्न आउँछौँ भन्ने 12-13 रुपियाँ त पर्थ्यो त्यो बेला, तल बसेर हेर्ने।
तल बसेर
अनि सुरुमा आएको इम्प्रेसन त पछि भन्छ होइन। अनि त्यो हामीले चाहिँ धेरैजना
त्यो गाउँको गलैँचा सिट मकैले बुनेको।
होइन होइन हामी जस्तो त्यो अगाडि बसेर झ्याप्पै हेर्ने हो नि त होइन, फिल्म भन्ने पर्थ्यो नि त होइन। त्यो त सुरुमा 2-3 विश्व जतिमा 3 रुपियाँमा टिकट किनेर हेर्नेदेखि हेरेको, अहिले 1600सम्म तिरेर हेरिन्छ होइन।
हो नि।
अनि त्यसपछि त्यो हेर्थ्यौँ हामीले। र हामी एकदम टिममा ठुलो टिम जाने, फिल्म हेर्ने, ल डफ्फै जाने क्या हामी, त्यस्तो गर्थ्यौँ।
हजुर।
अनि मेरो एउटा भाइ थियो, मेरो सानीमा पर्ने उहाँको छोरा, अनि मभन्दा एक वर्षै सानो। अनि ऊ एकदम हिन्दी सिनेमाको एकदमै ऊ त्यो त्यस्तै उसका रोल मोडल, उसका हिरो फ्यान ऊ आफू थियो होइन। अनि उसको कारण उसकोमा पनि पार्टिसिपेट गर्थेँ, मेरो लागि मेरो पनि उयो गर्थ्यो।
ए
अनि त्यति बेला त्यो समाचार, नेपाल समाचार पत्रको 2 पेजमा यहाँ तलतिर कुन सिनेमा हलमा कुन फिल्म लाग्छ भन्ने हुन्थ्यो, त्यो एभ्रिडे स्क्यानिङ गरेर हेर्ने हो हामीले।
ए हजुर।
अनि यो रञ्जना सञ्जना यिनीहरूमा चाहिँ अलि जय नेपालहरूमा चाहिँ हिन्दी फिल्मै लाग्थ्यो। अनि त्यस
हामीलाई चाहिँ कस्तो लाग्ने भने जहिले पनि लिडरलाई भेट्दा बस्दाखेरि चाहिँ चलचित्रको कुरा धेरै थाहा छैन होला होइन, उहाँहरूलाई चाहिँ चलचित्र सम्बन्धी कुराहरू चाहिँ धेरै थाहा छैन होला, चलचित्रको कलाकारहरूलाई चिन्नुहुन्न होला। यो चाहिँ एकदमै धेरै मानसपटलमा पछिल्लो समयदेखि परेको छ कि धेरै विभिन्न अब।
पछिल्लो समयको यो अहिलेको बच्चाहरूले चाहिँ वास्तवमा अलिकति उनीहरूले तर हामी त यस्तो थियो कि हामी हाम्रो पटक जस्तो के त्यो केही बाहिरै छैन क्या।
हजुर।
जस्तो मैले अझ त्यो अब कस्तो एकदम त्यो वाम नेपाल हामीले त हो नि भने जस्तो पनि लाग्ने त्यस्तो एकदम हेर्थ्यौँ हामी।
हो नि।
अनि अर्को मलाई अझ कनेक्ट गरेको त्यो देवी सिरियल होइन, त्यो देवीमा त्यो देवीको क्यारेक्टरले पनि कस्तो लाग्थ्यो भने एकजना देवीले पनि एउटा गाउँ एउटा समाजलाई कस्तो बनाउँछ जस्तो लाग्थ्यो कि।
परिवर्तन हो नि, हो नि।
अनि त्यो देवी जस्तै चाहिँ हाम्रो समाजमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले काम गरेर हाम्रो मेटर्निटी हेल्थ जस्तो आमा र बच्चाको शिशुको स्वास्थ्यमा अहिले त 15 बेडका अस्पताल सबै वडा वडामा पुर्याउने कुरो आधुनिक स्वास्थ्य सुविधा पनि पाएको छ। तर आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि चाहिँ बच्चाको जन्मिँदा बित्तिकैको मृत्युदर र बच्चा जन्माउँदाखेरि आउने जोखिमको कारणले हुने आमाको मृत्युदरलाई घटाउने चाहिँ त्यही देवी सिरियलका देवी जस्ताहरू हुन्, जुन चाहिँ महिला स्वयंसेविका हुन्।
हो, एउटा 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 समय चाहिँ कस्तो भने शिक्षामूलक, सन्देशमूलक सामाजिक विषयवस्तुलाई लिएर समाजमा घटेका घटनाहरूलाई एउटा कथा बनाएर प्रेजेन्ट गरिन्थ्यो। त्यो चिज हेरेर पनि समाज परिवर्तन चाहिँ हुन्थ्यो।
एकदमै हुन्थ्यो।
हो।
मलाई त्यो बेला चाहिँ त्यो आफूलाई त्यो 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 क्यारेक्टरमा आफूलाई चाहिँ कसरी ढाल्न मन लाग्थ्यो। अरू अरू सस्तो कन्टेन्टहरू पनि पाइन्थ्यो, नपाइने होइन, जस्तो पारिवारिक कन्फ्लिक्टहरू यस्ता यस्ता भएकाहरू पनि हुन्थे। तिनले फेरि परिवारभित्र व्यक्ति एज सच र फ्यामिलीभित्र के हुन्छ भन्ने कुरा दिए पनि सोसाइटी दिने चाहिँ ती त्यस्ता कन्टेन्टहरू थिए होइन। त्यसले गर्दाखेरि यो जुन रङ्गमञ्चको दुनियाँ छ नि, सिनेमा या टेलिसिरियलहरू इन्टायर यही कम्पोनेन्टभित्र हेर्दा चाहिँ यो समाजको एउटा ऐना हो कि त्यसले चाहिँ त्यसको विद्यमान समाज, इतिहास र भोलिलाई पनि देखाउँछ जस्तो लाग्छ। त्यसको तुलनामा बरु अहिले कस्तो भयो भने बरु आज सिनेमा बन्ने कुरामा मलाई कस्तो हुन त त्यति बेला आफ्नो एनालाइसिस गर्ने क्षमता अलिक कम भएर हो कि त्यो बेला यस्तो,
होइन, त्यो पनि समय सँगसँगै नै परिवर्तन हुन्छ होइन?
तर त्यो चाहिँ पर्फेक्ट लाग्थ्यो कि मलाई त्यो बेला।
के लाग्छ हजुरलाई जस्तो?
जस्तो 51 दिन चाहिँ कुन चाहिँ फिल्मले मनाउँदैन थियो भने क्या, आमामामा 51 दिन कति दिन रे, ओ हो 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 है।
हरेक विषयवस्तुमा चलचित्र बन्थ्यो अनि चलचित्र हेर्ने मान्छेहरूको सङ्ख्या पनि धेरै थियो। अब अहिले कस्तो भयो भने पछिल्लो समय घुमेर आयो यो कन्टेन्ट पनि फरक अनि
कन्टेन्ट पनि खासै छैन जस्तो मैले अहिले मेरो एकदम जुनियर भाइहरूले निर्देशन गरेको, कथा लेखेको अनि फिल्ममा पनि अब कथा भाइ बहिनीहरू छन् नि, उनीहरूलाई प्रमोसन होस् सपोर्ट होस् भनेर म आज पनि हलमा चाहिँ जान्छु कि। जस्तो हाम्रो यो के अरे हाम्रो के के अधिकारी बहिनीले चाहिँ त्यो बक्सीको घर होइन, त्यो फिल्ममा पनि तपाईँले हेर्नै पर्ने यताउता दुई तिनचोटि भन्नुभयो। अनि हेर्न जाने बेलामा नभनिकन गएँ कि मलाई उहाँले निम्ता गरेको बेला काठमाडौँ बाहिर थिएँ। त्यस्तो धेरै चिजहरू मैले हेरि नै रहेको हुन्छु, तर कस्तो उ लाग्छ क्या त्यो अलिकति अहिले चाहिँ अलिकति त्यो नेगेटिभिटी भन्दा अलिक फरक ढङ्गले गइदियो हुन्थ्यो।
विषयवस्तु र सन्देशमूलक भएको राम्रो जस्तो लाग्छ।
देवीमा नेगेटिभिटी छ नि, समाजका कस्ता मान्छेहरूसँग क्यारेक्टर लडिरहेछ, तर त्यसले दिएछ नि त उज्यालो सन्देश हो। त्यस्तो त्यो त टेलिसिरियल हो, लामो 50 51 52 कति
एभ्रिडे बसेर हेर्नु पऱ्यो टेलिभिजन।
भागमा त्यो त एक वर्षको होला, 52वटा हो भने एक वर्षसम्म आउने चिज होला होइन। त्यो त त्यस्तो लामोमा त 3 घन्टाको 2.5 घन्टाको फिचर फिल्ममा त्यस्तो चिज त नहोला, तर क्विकली त्यस्तो सन्देश चाहिँ कनेक्ट गरे चाहिँ राम्रो लाग्छ। तर त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अब केमा बहकिने के खासमा अब थोरै लगानीमा भयङ्कर फिल्म बनाउने भन्ने एउटा इन्भेस्टमेन्टको कुरामा पनि ल्याप्सेस देख्छु म। अर्को कथा र पटकथामै अल्मलिएको देख्छु। अर्को चाहिँ के छ भने फेरि कुन क्यारेक्टरलाई के चिज बनाउने भन्नेमा पनि देख्छु कि जस्तो मैले क्याटलग गरेँ भने त बर्बादै हुन्छ होला नि, तर तपाईँले गर्नुभयो भने त खत्रै हुन्छ नि त।
त्यस्तो होइन नि, होइन नि, त्यस्तो होइन, त्यस्तो होइन नि।
होइन नि,
एउटा क्षेत्रबाट अर्को क्षेत्रमा गएको व्यक्तिले के गर्दो रहेछ भन्ने पनि जनचासो हुन्छ फेरि।
होइन होइन, हामी यो चाहिँ हो, तर फिल्ममा त प्रपरली हुनु पर्यो नि त होइन।
त्यो पनि फेरि हामीले एडुकेसनमा लगेर जोड्नुपर्ने हुन्छ कि, किनभने त्यो पनि शिक्षासँग सम्बन्धित नै भयो नि त।
एकदम हो
अर्को पेसाको व्यक्तिले आएर यो पेसामा गऱ्यो भने त्योबाट के शिक्षा पाउँछ त समाजले भन्ने चिज पनि देखियो नि फेरि।
हो। त्यसले गर्दा फिल्मको चाहिँ मलाई यस्तो लाग्छ, म एकदमै ठुलो नेपाली फिल्मको जहिले पनि राम्रो होस्, नेपाली फिल्मको हाम्रो कलाकारको मुखबाट हाम्रो धेरै चिज ब्रान्डिङ होस् नै भन्ने लाग्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब हलिउड बलिउड हेरेर कति चिजहरू ब्रान्डिङ गरे होला नि, हाम्रोमा पनि जस्तो हाम्रो कलाकारले त्यस्तो ब्रान्डिङ गर्न सक्ने धेरै ठाउँ छ कि होइन। त्यसले गर्दा टुरिज्मको, इकोनोमीको, एजुकेसनको हर क्षेत्रमा उहाँहरूको मुखबाट ब्रान्डिङ होस् जस्तो लाग्छ। जस्तो एकजना छोरा या छोरी एउटा मान्छे नागरिक भएपछि हाम्रो काँधमा तिनवटा जिम्मेवारी छ भनेर बोल्डली भन्यो भने त मेरो काँधमा तिनवटा जिम्मेवारी छ भन्ने कुरा त हर मान्छेलाई जिउमा यसो काँडा उम्रिन्छ नि त होइन।
काँडा उम्रिन्छ नि, हो नि, हो नि।
हो त्यस्तो बोल्ड क्यारेक्टर आओस् क्या जस्तो लाग्ने क्या। जस्तो मैले लास्ट हेरेको फिल्म चाहिँ मैले जस्तो एउटा मन्त्रीको यस्तो थेत्तर रोल चाहिँ प्रस्तुत भएको थियो लेटेस्ट हेरेको। अनि मैले चाहिँ अब पब्लिकली त राम्रो भने होइन भन्नुपर्ने थियो, तर मैले अनि उहाँहरूलाई छुट्टै भने त्यति हदसम्म मन्त्री भन्ने चिज चाहिँ त्यस्तो हदसम्म प्रस्तुत गर्नु हुँदैन।
मलाई आफैलाई लाग्ने चाहिँ, मलाई हजुरको कस्तो लाग्छ भने जस्तो एउटा समाजमा चाहिँ सम्मान पाएको व्यक्ति हुन्छ नि, पदमा बसेको व्यक्ति, पदमा बसेको व्यक्तिलाई चाहिँ सामाजिक तरिकाले जुन प्रकारले नकारात्मक प्रकारले गाली गर्ने अथवा चाहे त्यो चलचित्रको पर्दामा देखाइयोस् चाहे सामाजिक सञ्जालमा आओस् होइन, यो चिजमा चाहिँ अब हजुर गभर्मेन्टमा भएको हिसाबले पनि मलाई भन्न मन लाग्यो, यो चिज चाहिँ खास भन्ने हो भने हजुरहरूको तर्फबाट पनि रोकाउनु पर्ने हो जस्तो लाग्छ कि। किन हुन त अहिले अब सबैसँग आफ्नो किसिमको हक अधिकारको कुराहरू छन् होइन, जुन समयमा छौँ, जुन शासनमा छौँ, हामीले हाम्रो मनमा लागेको कुराहरू त सबै भन्न पाउँछौँ। तर यदि हामीले कसैलाई पदमा राखेको छौँ भने एउटा हामीलाई बाहिर बस्ने विदेशी नागरिकले अथवा भनौँ विदेशले हामीलाई कसरी हेर्छ त, हाम्रो देशमा एउटा ठुलो पदमा बसेको व्यक्तिलाई हामी सजिलै गाली गरिदिएर सामाजिक सञ्जालमा आउँछ, जताततै हामी गाली गर्न सक्छौँ। यो चिजलाई चाहिँ त्यो व्यक्ति नहेरेर त्यो पदलाई चाहिँ त्यो बाहिर बस्ने मान्छेले कसरी हेर्छ, अथवा हाम्रै समाजमा हामीहरूभन्दा पछाडि आउने पुस्ताहरूले, जस्तो मेरै आफ्नो स्वभाव भनौँ न, म बोल्दिनँ थिएँ, म अर्कोले बोलेको हेर्दाखेरि ओहो म प्रभावित भएर म अगाडि बढिरहेको थिएँ।
मेरै कुरा भनिरहेछ।
म जस्तो विभिन्न किसिमका स्वभाव भएको मान्छेलाई चाहिँ एउटा अलिकति समाजमा चाहिँ यो चिजमा चाहिँ अनुरोधै गर्न मन छ हजुरलाई, यसलाई कसरी अब रोक्न सकिन्छ कि अथवा शैक्षिक क्षेत्रबाट लान सकिन्छ कि के गर्न सकिन्छ?
मैले यसलाई चाहिँ यसलाई सेल्फ सेन्सरसिपको कुरा भन्छु म, किनभने हरेक मान्छेहरूले आफ्नो कन्टेन्ट बनाउँदा कसैले न कसैले बनाइरहेछ, चाहे बोलेर, चाहे मिक्सिङ गरेर, चाहे ग्राफिकमा केही गरेर गरिरहेछ।
हजुर।
त्यस्तो कन्टेन्ट बनाउँदाखेरि हामीले ओभररुल अथवा त्यसलाई धेरै हामीले शासकीय हिसाबले त्यसलाई नियन्त्रणको कुरा सोच्नुभन्दा हरेक मान्छेमा सेल्फ सेन्सरसिप हुनु पऱ्यो कि तपाईँको मेरा जुन बच्चाहरू अहिले अर्ली टिनमा प्रवेश गर्दैछन्, हाम्रो कन्टेन्टले हाम्रो बच्चाहरूले के सिकिरह होलान् होइन, अनि त्यसले के सन्देश दिइरह होला भन्ने कुरा हरेक मान्छेले, जस्तो केही समय अगाडि त्यो एउटा एआईले एउटा ग्राफिक मिलाएर मेरो र प्रधानमन्त्रीको एउटा फोटो त्यो बनाइरहेको थियो होइन। म चाहिँ त्यो कुरालाई मैले एकदम सिरियसली ल्याएँ पनि। अनि त्यसपछि अनि त्यो जुन मान्छेले क्रिएट गर्यो, बनायो र जसले सेयर गरे, हजारौँ हजार सेयर भइरह्यो, अनि ती मान्छेले के सन्देश दिन लाग्यो होला नि त्यो त कसैले पत्याउने चिज त छैन नि त होइन। अनि मैले त्यसको लागि मैले एउटा मात्रै सन्देश भने, कतिजनालाई समाएर कारवाही गर्ने होइन, मैले उजुरी हाल्यो अथवा म पछि लायो भने त दुई चारजना सेयर गर्ने मान्छे त भेटिहाल्छ होइन। कोही यो गेरु वस्त्रधारी आफूलाई भयङ्कर धार्मिक बाबा ठान्नेहरूले पनि त सेयर गरेका छन् क्या।
हो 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 हो।
अनि त्यसपछि त्यो त कारवाही गर्नु त ठुलो कुरा छैन, दुई दिन लर थुन्ने कुरा त ठुलो कुरा छैन। तर म भन्दैछु तिनले के सन्देश दिइरहेछन् त? अनि मान्छेमा सेल्फ सेन्सरसिप भन्ने चिज चाहिँ के गुड हो के ब्याड हो भन्ने कुरा त्यो एडल्ट मान्छेको दिमागमा छैन भने समाज कसरी पथभ्रष्ट भएको छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसको लागि हरेक मान्छेले अब सेल्फ सेन्सरसिप, मैले मेरो मान्छे के चिजमा मान्छे अलि धेरै कनेक्ट हुँदो रहेछ भन्ने लाग्छ भने बुवा आमाले के भन्छ, समाजले के भन्छ, राज्यले के भन्छ, पुलिसले के भन्छ, कानुनले के भन्छ भनेर मान्छे डराउँदो रहन्छ। बरु तिमीबाट तिम्रो बच्चाले के सिकिरहेछ, तिम्रो नाति नातिनाले के सिकिरहेछ,
अनि भोलि गएर पपुलर नै हुनुभयो उहाँ भने पनि तिमी के कारणले पपुलर भयो त?
तिम्रो हो हो त्यो हो हो।
त्यही भिडियो बनाएर हालेर पपुलर भएको?
अनि हो यो चिजबाट चाहिँ उहाँले चाहिँ मलाई कसरी पर्सिभ गर्छन् होला मेरा बच्चाहरूले भन्ने चिजबाट त्यो मान्छे सेल्फ अलिक कन्ट्रोल अथवा सेन्सरसिप आफैलाई लाएर के दिने र नदिने कुरा गऱ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ एउटा।
अह।
अर्को कुरा हाम्रो लिडरसिपमा पनि हाम्रो चाहिँ सिजनल स्टेटमेन्ट चेन्ज गर्ने कुरा छ, त्यसमा कन्सिस्टेन्सी चाहिँ एकदम जरुरी छ।
हजुर।
किनभने म यो कुर्सीमा हुँदा एउटा स्टेटमेन्ट, बाहिर बस्दा अर्को स्टेटमेन्ट, पोजिसनको स्टेटमेन्ट हुन्छ, तर पोजिसनको स्टेटमेन्ट बाहेक घटना र फ्याक्ट भने त त्यही नै हो नि होइन, फ्याक्ट त त्यही नै हो नि।
हुन्छ। जति जति अब जति हामीहरूको हो नि।
त्यो फ्याक्टलाई चाहिँ बङ्गाएर, जस्तो उदाहरणको लागि अब कसैलाई रिस्क फेर्नको लागि हिजो भयङ्कर गणतन्त्र ठिक भन्ने, आज आएर गणतन्त्र बेठिक भन्ने, रिभर्स त्यस्तो त भएन नि। गणतन्त्र राजतन्त्रको बिचको त्यो तपाईँको भिन्नता त कति छ कति छ होइन। आज मान्छे किन फेरि दास हुनलाई राजतन्त्र माग्दैछन् त भने जस्तो कुरा
व्यक्तिको व्यक्तिगत विषय र व्यक्तिको व्यक्तिगत बोलीचालीको अलिकति असमानता र फरक चिजहरूले गर्दाखेरि पनि कति चिजहरू चाहिँ सामाजिक सञ्जाल।
हो। त्यो सोसल हो, त्यो चाहिँ मेरो सोसल अडिट हुन्छ, सोसल अडिट हुन्छ भन्ने कुरा चाहिँ ठान्नु पर्यो।
हजुर हजुर।
अब जान या अन्जानमा कति चिजहरू चाहिँ हाम्रा पनि गयो होलान्, मेरै पनि गएको होला, म त्यसका प्रति एकदम जिम्मेवार छु। म चाहिँ त्यसको जवाफदेहिता मसँग छ। त्यसरी तपाईँको छ कि छैन भन्ने चाहन्छु कि म चाहिँ हर मान्छेलाई के त्यो चाहिँ हाम्रो यो समाजलाई यो नेगेटिभिटी बढेको त्यही हो।
शिक्षा, हजुर, शिक्षामा पनि अलिकति कस्तो भने जस्तो एउटा समाजको जिम्मेवार, राज्यको जिम्मेवार छ नि त हजुरहरूसँग, अनि हजुरहरूको तर्फबाट पनि अलिकति के भने यसलाई चाहिँ अलिकति जस्तो कारवाही होइन, कारवाहीको हदमा लानुपर्छ मान्छेलाई, मैले भन्नु खोजेको होइन। हरेक व्यक्तिले आफै व्यक्तिगत तर्फबाट अथवा भनौँ घर घरबाटै म चाहिँ यो चिजमा अवेर छु है, म यो चिजमा जानकार छु, मैले भोलि मेरो बच्चालाई अथवा बुवा आमालाई यसको जवाफ दिनुपर्छ भन्ने चिज अवेर हुनु आफ्नो ठाउँमा भयो होइन। मैले भन्न खोजेको चाहिँ जस्तो सरकारी स्तरबाट पनि कति चिजहरूमा हामी अब अहिले पछिल्लो समयमै देखिन्छ नि त, हामीलाई एउटा समय अवधि अझै पनि अवधि भयो भने हामी अब यसरी राम्रो बनाउँछु भन्नुभन्दा पनि ल विगतमा मेरो यो यो गल्ती भयो त्यसलाई स्वीकार दिएर मेरो यति चिज चाहिँ मेरो गलत छ होइन, तर मलाई चाहिँ कस्तो भने जस्तो समय अवधि चाहिँ यति भयो, म यो समयमा चाहिँ म यो चिज सुधारिदिन्छु, अथवा सामाजिक सञ्जालमा आउने विभिन्न किसिमका सार्वजनिक मिडियामा एउटा पदमा बसेको व्यक्तिलाई चाहिँ हामीले यसरी गाली गर्न हुँदैन है भन्ने चिज चाहिँ स्थान त बनाएका छौँ।
एक्ज्याक्टली हो हो हो।
जस्तो नेपाल प्रहरी हुनुहुन्छ होइन, अब सामाजिक सञ्जाल हेर्ने हुनुहुन्छ, सञ्चार मन्त्रालयमा यत्रो व्यक्तिहरू हुनुहुन्छ, सबैजनाले एउटा समूह बनाएर एउटा भोलि शिक्षाको गुणस्तर अनि भोलि बाहिर बस्ने व्यक्तिहरूले हामीलाई हेर्ने दृष्टिकोण अनि हामीले आफूलाई हेर्ने दृष्टिकोण अनि हामीबाट भोलि पछिल्लो आउने पुस्ताहरूले हेर्ने दृष्टिकोणको निम्ति पनि अलिकति यो चाहिँ
जस्तै यसमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ कस्तो छ भने यहाँले भने जस्तो जस्तो मान्छेले जवाफदेहिता, मैले पहिला यो काम गरेको थिएँ, कन्टेक्स्ट यो थियो, त्यो कन्टेक्स्टमा त्यही गर्न पर्ने भएर गरियो, त्यसको रिजल्ट यो आयो, त्यस कारण यसको एक्सक्युज, यसलाई हामी करेक्सन गर्छौँ हिजो भएको कुरा। र राम्रो छ भने वेल डन, हामीले राम्रै गरेका थियौँ भन्ने कुरा, we did नि, हामीले गऱ्यौँ भन्ने कुरा भन्नु पऱ्यो। अर्को कुरा अरू मान्छेको प्रश्न, अरू मान्छेले प्रश्न गर्ने सन्दर्भमा जस्तो सोसल मिडिया र भर्चुअल प्लेटफर्महरूको रेगुलेसनको कुरा चाहिँ हामी बहकिनु हुँदैन, त्यो त रेगुलेट गर्नै पर्छ। किनभने यी हामीले जथाभावी एप्लिकेसन्सहरू योहरू हामीले एक्सेस दिएर जे गरिरहेछौँ यो चाहिँ हामीले एकदमै ध्वंस नै गरिरहेछौँ जस्तो लाग्छ। त्यस कारण यसलाई रेगुलेट गर्न त जरुरी नै छ जस्तो लाग्छ मलाई, किनभने यो आजै टु मच भइसकेको छ, अब योभन्दा बढ्ता हुन दिनु हुँदैन जस्तो लाग्छ।
दिनु हुँदैन। अनि एउटा कुरा एकदम जान्न मन लागेको मलाई चाहिँ, जस्तो हरेक क्षेत्रमा यति पास गरियो अथवा हामीसँग यो सर्टिफिकेट भयो भने चाहिँ हामी त्यो पदको लायक हुन्छौँ भनिन्छ नि त। अनि जस्तो राजनीतिक क्षेत्रमा चाहिँ त्यसको के कस्तो बाउन्ड्री हुन्छ अथवा विषयवस्तुको नलेज छ अनि हामी चाहिँ त्यो चिजलाई मोडेर लान्छौँ भनिन्छ कि अथवा के भनिन्छ, यो चाहिँ थोरै अलिकति जानकारी गरौँ।
मैले तर मलाई यो सर्टिफिकेटभन्दा अगाडि सर्टिफिकेटसँगै सम्बन्धित मैले यो हाम्रो यो गफ गर्छु भन्ने सोचिरहेको थिएँ।
हजुर
हाम्रो व्यावहारिक कुरा गरौँ न, जिन्दगीमा सर्टिफिकेट इम्पोर्टेन्स रहेछ कि ज्ञान?
हजुर, ज्ञान अफकोर्स
अफकोर्स। अनि अनौपचारिक शिक्षा र औपचारिक सिकाइको बिचको पनि केही डिफ्रेन्सेस छ।
छ नि।
त्यसो हो भने एउटा त्यस्तो अब भोलि के होला त फेरि, अब यस्तो जस्तो पहिला पहिला हाम्रै पालामा कति मान्छे एसएलसी गरे, आइए बिए, अब पिसिएल ब्याचलर मास्टर्स गरे, पिएचडी गरे, एउटा त्यो ऱ्याङ्किङ त्यो थियो। अहिले हुँदै हुँदै गर्दाखेरि के भयो भने अब तिमीले कति सर्टिफिकेट ल्याएको छौ होइन क्या, अब तिमीसँग के स्किल छ भन्नेतिर गइसकेको छ समाज। र अबको 10 वर्ष पछाडि एउटा यस्तो अवस्था आउने छ कि त्यहाँ
अब एआई आइसकेपछि त वास्तवमा भन्यो भने त अलिकति
स्किल, त्यहाँ चाहिँ सर्टिफिकेटभन्दा ज्यादा स्किलको कुरा, सिपकै कुरा हुने रहेछ। यो हाम्रै छोराको साथीहरूको बाबाहरूको स्कुल छ नि, त्यहाँ चलाइरहनु भएको छ उहाँहरूले। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो मेरो स्कुलमा त्यो थर्ड सेमिस्टर पढिरहेको बच्चाहरूको पनि यति धेरै जबमा डिमान्ड छ भन्दै हुनुहुन्थ्यो, जब कि ब्याचलर पनि गरेका छैनन् नि तिनीहरूले। अनि त्यसले गर्दा के रहेछ भने अहिले सर्टिफिकेट खोजिरहेको रहेछ बजारले स्किल खोजिरहेको रहेछ। त्यसले गर्दाखेरि सर्टिफिकेट भनेको त त्यसले सिभिलाइजेसन गराउँदो रहेछ भन्ने पनि लाग्यो।
अध्ययन र ज्ञानको चाहिँ जरुरी भयो भने
ज्ञान र अध्ययन चाहिँ चाहियो, तर फर्मल एजुकेसन हुनु र नहुनुले आजसम्म हाम्रो जिन्दगीमा चाहिँ अब अहिले पनि मिनिङ राख्छ, राखिरहेछ, तर हामी पछि चाहिँ अर्को जेनेरेसनमा त्यति ठुलो मिनिङ पनि नराख्ला जस्तो लाग्न लागिरहेछ।
हजुर
तर अब यहाँ काठमाडौँ युनिभर्सिटीले जुन एडुकास्ट गरिरहेछ, अब यसमा शिक्षाको महत्त्व छैन भन्न होइन, उहाँहरूले पनि नन फर्मल एजुकेसनलाई यति धेरै प्रमोसन गर्नुभएको छ केयुले, त्यसले गर्दाखेरि भोलि चाहिँ त्यो नै हुन्छ कि स्किल सिपलाई चाहिँ बढ्ता ठाउँ दिने एउटा परिपाटी समाजमा बन्छ कि जस्तो लाग्छ। किनभने यो ऱ्याङ्किङवाला जस्तो हामीले नै, मैले पनि अस्ति एउटा कार्यक्रममा जस्तो यो शिक्षा विधेयकमाथि छलफल भइरहेछ, अनि त्यसपछि त्यो शिक्षकलाई तहगत डिभिजन नगरौँ, शिक्षक त एउटै शिक्षक हो, तर सेवा सुविधा दिउँ, तर उसले माथि हाई स्कुल लेभलमा अथवा प्रावि निमावि अथवा प्री स्कुलमा कुनमा राम्रो पढाउन सक्छ उसलाई त्यहाँ काम गर्न दिने हो।
ओहो,
त स्कुललाई ऱ्याङ्किङ नगरौँ, प्राविको टिचर, माविको टिचर, निजी स्रोतको टिचर, यो के जाति, यो
शिक्षकहरूमा पछिल्लो समय अलि विवाद पनि भयो।
यस्तो छ नि हो, यो चाहिँ नगरौँ भन्ने कुरा गर्दाखेरि विराटनगरमा मैले यस्तो कुरा गर्दा अनि धेरैजना टिचरहरूले त्यो कुरामा चाहिँ एग्री गर्नुभएको थियो कि त्यहाँ। अनि त्यसले गर्दा ल समाज त्यतै गइरहेछ त जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब त्यतै जान्छ कि जस्तो पनि लाग्छ। र पोलिटिक्समा हिजो अस्ति हामी आउने बेलासम्म त जस्तो मलाई नै भन्नुहुन्छ नि, जस्तो म पद्मकन्या
सो विद्यार्थी नेता, मैले भने नि विद्यार्थी नेता पढे लेखेको छ, को को पढेको जस्तो हामीहरूले हेर्दा, हामीले हेरेर औँलाएको नेताहरूमा चाहिँ हामीहरूले हेर्दा चाहिँ पढे लेखेको मान्छे, अलिकति बोल्न वाकशैली राम्रो भएको मान्छे चाहिँ ज्ञानी मान्छे अथवा जान्ने मान्छे भनेर बुझिन्थ्यो होइन।
म चाहिँ हो जस्तो म पद्मकन्या क्याम्पसमा पढेँ, अनि म ब्याचलर्समा चाहिँ त्यहाँ पढेँ।
हो, विषयको ज्ञानी।
त्यसपछि त्यति बेला म मेरो सङ्गठनको चाहिँ केन्द्रीय कमिटीसम्म पुगिसकेका थिएँ।
हजुर।
म युनिभर्सिटी जाँदा मलाई अलिअलि लघुताभास जस्तो हुन्थ्यो, ला म त युनिभर्सिटी पुगेकै छैन नि भनेर त्यस्तो हुन्थ्यो। अनि त्यसपछि म पछि ट्युबमा पढेँ, म होस्टेलै बसेर पढ्छु भनेको थिएँ, मिलेन। अनि त्यसपछि हाम्रो पालामा चाहिँ स्टुडेन्ट लिडर भएको मान्छे ब्याचलर पनि पास गरेको छैन, मास्टर्स पनि गरेको छैन, युनिभर्सिटीमा पनि छैन, कलेजमा पनि छैन भनी त्यो मान्छे त्यो फ्रन्ट लाइनर भनेर मान्छेले पत्याउन्नथे, पत्याउँदैन थियो हामीलाई। अनि हाम्रो लागि सर्टिफिकेट, इनरोलमेन्ट यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर अब त खोइ मेरो
अब चाहिँ विषयगत ज्ञान भएको मान्छे चाहियो।
तर अहिले त्योभन्दा नि सर्टिफिकेटको इम्पोर्टेन्सलाई चाहिँ मान्छेले अहिले हुँदाहुँदै पनि डिनाइ गरिरहेछन्। किन त्यसो गरिरहेछन् त मलाई थाहा छैन। अहिले हामीसँग बाँचिरहेको मान्छे जस्तो नियर 40s भएका मान्छेहरूको लागि त सर्टिफिकेटै काम लाग्ने कुरा छ, तर अब यो हुर्किँदै गरेको बच्चाहरूको लागि चाहिँ सर्टिफिकेटको अलावा उनीहरूलाई स्किलको कुराले नै उनीहरूलाई उनीहरूको करियर, उनीहरूको काममा चाहिँ गाइड गर्छ होला जस्तो लाग्छ मलाई। अनि जस्तो लामो गफ गरिसक्यौँ।
हजुर।
अनि जस्तो मैले भनिहालेँ नि, पहिला समाजको ऐना हो चलचित्र, कला, साहित्य भनिन्छ नि, त्यो बेला यहाँले अभिनय गरेका फिल्महरू, खास गरी ती फिल्महरूमध्ये प्रतिनिधिमूलक फिल्महरूले समाजमा के इम्प्याक्ट पारेका थिए होला, ती कुन कुन थिए होला?
हजुर। हजुर।
अब मैले भन्दा यहाँले भन्यो भने राम्रो सुनिन्छ, किनभने त्यो अभिनय गरेको कन्फिडेन्स त्यो क्यारेक्टरमा डुबाएर आफूले गरेको हो नि त त्यो चिज चाहिँ।
जस्तो मेरो पहिलो चलचित्र अप्सरा, त्यसको कथावस्तु पनि डाक्टर भोला रिजालको, चलचित्र पनि उहाँले नै निर्माण गर्नुभएको।
हो हो।
अनि समाजको एउटा आँखा थियो हेर्ने, डाक्टर भोला रिजालले बनाएको फिल्म भनेपछि पक्कै पनि यो कुनै न कुनै शिक्षा अन्तर्गत नै होला अथवा त्योबाट केही समाजमा शिक्षा नै दिइन्छ होला भन्ने थियो। तर त्यो चलचित्र चाहिँ प्रेमसँग सम्बन्धित चलचित्र थियो, तर प्रेमबाट पनि शिक्षा थियो कि। जस्तो एउटा गाउँघर समाजमा बसेको छोरी मान्छेले एउटा सहरबाट आएको मान्छेसँग प्रेम कसरी गर्छ, अनि त्यो प्रेम भइहाल्यो र उसको घरभित्र गइसके पछाडिका उसका सङ्घर्षका कुराहरू।
ए गुड, प्रेम गर्छ।
जस गाउँको एउटा छोरी मान्छे सहरको घरभित्र छिरिसके पछाडि उसको व्यक्तिगत जीवनमा पर्ने सङ्घर्षका कुराहरू थिए। अनि त्यस पछाडि फेरि त्यो 60, 62तिर चाहिँ कस्तो खालको फिल्महरू बन्न थाल्यो भने त्यो समय पनि त्यस्तै थियो। छोरी मान्छे चाहिँ कसैको घरमा विवाह गरेर गइसकेपछि सासू अब स्वभावले नै, जुन हामीलाई हामीहरू समयसम्म पनि सिकाइन्थ्यो, घरमा गइसकेपछि अलिकति बिहान चाँडै उठ्नु है, अरू उठ्नुभन्दा अगाडि उठिसक्नु, अनि सासू ससुरासँग उनीहरू बोल्दा बोल्दै नबोल्नु, अनि उनीहरूले केही वचन लगाइहाल्यो भने पनि फाट्ट जवाफ नदिनु होइन। अनि मनमा चाहिँ कस्तो हुन्थ्यो नि, त्यो कुरा सिकाएको कुरा त्यस्तो पनि हुन्छ भने जस्तो हुन्थ्यो। अनि फेरि आफ्नो स्वभाव पनि फेरि नबोल्ने स्वभाव होइन। अनि चित्त दुखाइ हुँदा हुँदै पनि चलचित्रमा पात्रहरू पाउँथेँ कि, अनि त्यो चलचित्रमा पाएको पात्रहरूमा पनि अब गाउँमा कुनै कुनै घटना घट्यो होइन, कुनै पुरुषले कुनै महिलालाई गलत तरिकाले हेऱ्यो अथवा कुनै हिंसा भयो भने गएर एकदम डायलग दिएर बोलिहाल्न मन लाग्थ्यो। तर चलचित्रको कथा कस्तो लेखिन्थ्यो भने त्यहाँ चाहिँ अलिकति सहनशील हुनुपर्ने, कुनै हिरो ल्याएर एक फाइट हालेर हानेर उसले नै समाजसँग लडेको देखिनुपर्ने होइन।
डिमोरलाइज क्यारेक्टर,
पुरुष पात्र चाहिँ अलिकति हावी भएको 60तिर चाहिँ हजुरको पुरुष पात्र अलिकति हावी हुने, पुरुष नै आएर फाइट गर्ने।
हाबी हो, हो,
अनि हामीले कुनै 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 कुरामा बोलिहाल्यौँ भने पनि यसो आमाहरूले चाहिँ उसले केही जानिन है, उसले केही जानिन, उसले केही गर्न सक्दैन, उसले केही भन्न खोजेको होइन भनेर हतनपत बचाइदिने।
पुरुषले नै जोगाउने,
अनि अझ विवाह भएको चलचित्रहरू गरिएको छ भने चाहिँ जहिले पनि हिंसामा महिलाहरू नै पर्ने एकदम पर्थ्यो त्यस्तो।
कमजोर बुहारी। जस्तो यसमा मैले हिंसामा पारिवारिक भन्दा यतातिर मैले प्रेमकै कुरामा अप्सरामै जाउँ न, पहिलो फिल्म डेब्यू गरे फिल्म र राम्रो सफल फिल्म पनि।
हजुर हजुर हजुर
अनि त्यसमा जस्तो गाउँको केटी सहरको केटा, एक हिसाबले परिवेशको हिसाबले गाउँ सहर, अनि वर्गको हिसाबले धनी र गरिब, प्रेम कसरी सम्भव छ थियो?
हजुर हो हो हो। त्यो जस्तो आफैलाई पनि मेरै निम्ति पनि चुनौती थियो। जस्तो मैले कहिले पनि खाली खुट्टा हिँडिनँ कि म काठमाडौँको 32 पुतलीमा जन्मेँ, म हजुर म कहिले पनि खाली खुट्टा हिँडिनँ।
हो, जबकि 5 क्लाससम्म हामी खाली खुट्टा हिँड्यौँ।
अनि म घरमा पनि बस्दाखेरि म मोजा लगाएर बस्थेँ। हेर्नु कति खराब कि अहिले सम्झिँदा चाहिँ मनमा लाग्छ होइन।
अनि ठिक हो नि,
तर म एकैचोटि जब चलचित्रमा काम गर्ने अवसर पाएँ, मेरो पहिलो सर्ट नै गाउँको एउटा रुखको मुनिबाट घाँस दाउरा स्याउला बटुलेर डोकोमा हालेर भारी बोकेर हिँड्नुपर्ने आउँदैन थियो।
जबकि नाम्लो अडाउनै आउँदैन यहाँ।
मेरो निम्ति त्यो धेरै ठुलो सङ्घर्ष थियो।
हो हो,
ओहो, भारी बोकेर म हिँड्नुपर्ने, त्यो पनि खाली खुट्टा माटोको बाटोमा। अनि मेरो निम्ति चाहिँ त्यो हजुर मेरो निम्ति चाहिँ त्यो एउटा शिक्षा भनौँ न, शिक्षा चाहिँ के भयो भने मैले त्यो गाउँको सङ्घर्ष हुन्छ नि, गाउँको सङ्घर्ष चाहिँ मैले वास्तवमा चलचित्रबाटै अनि काठमाडौँमा बसेर काठमाडौँका विभिन्न किसिमका पूर्वदेखि पश्चिमसम्म सबै भूभागमा पर्ने समस्याहरू चाहिँ चलचित्र क्षेत्रमा लागेर अथवा चलचित्रको पात्र निभाएर नै मैले त्यो अनुभव लिने अवसर पाएँ कि।
ढुङ्गा मसिना ढुङ्गाहरू।
अघिकै हाम्रो कुरासँग जोडिन्छ कि यो चाहिँ कस्तो भने सिपमूलक अथवा अनुभव बढाउने चिजहरू हुन्छ नि।
हो, जस्तो अनि मलाई यस्तो लाग्छ कि जस्तो भनौँ न गाउँको एउटा केटीसँग, सामान्य केटीसँग अथवा सहरको एकदमै लक्का जवान केटा, त्यो कस्तो परिवेशमा मात्रै प्रेम हुन्छ?
अब पोलिटिक्समा पनि अनुभव भने जस्तै हाम्रोमा पनि। हजुर हजुर हजुर
त्यो त निकै ठुलो वर्ग भिन्नता भयो नि त्यहाँनिर।
त्यो चलचित्र, हजुर चलचित्रको कथामा चाहिँ
I mean कथामा भन्दा पनि रियलमा त्यस्तो हुन्छ हुन सक्ला कि नसक्ला?
अवश्य सक्छ नि। हरेक घरमा प्रेम हुन्छ, हरेक मेल र फिमेल जहाँसुकै पनि हजुरहरूको पनि श्रीमान श्रीमती बिचको प्रेम सम्बन्ध, अनि हजुरहरूको पनि त ठाउँ त अलग थियो होला होइन, अलग अलग ठाउँबाट हजुरहरू भेट हुनुभयो होला। अब मेरै पनि कति अलग ठाउँ छ, काठमाडौँ र सर्लाही धेरै फरक छ नि त। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा ठाउँमा चाहिँ फरक घरमा हुर्किएको व्यक्ति नै एउटै घरमा हुँदो रहेछ। त्यो हुर्काइ भएको अलग अलग विचार, अलग अलग मान्छेहरू बनेर नै सम्बन्ध बन्दा रहेछन्। त्यो चाहिँ सम्बन्धमा आइसकेपछि चाहिँ कति कुरा उसकोबाट सिक्ने, कति कुरा आफ्नोबाट सिक्ने हुँदो रहेछ। अनि यसमा चाहिँ कति कुराहरू कम्प्रोमाइज भन्ने चिज पनि हुँदो रहेछ। जस्तो व्यवहारिक जीवनमा आएपछि चाहिँ कति कुराहरू सहरबाट मैले के जान्न चाहन्छु त भन्दाखेरि चाहिँ मैले सहरका कतिपय कुराहरू मैले जानेका अथवा मैले भोगेका, मैले जे सिकेँ त्यो चिजहरू मैले पनि भनेको चिजहरू सिकिदिने मान्छे, अनि कतिपय गाउँमा भएका कुराहरूप्रति पनि मेरो चासो र मैले त्यो चिजलाई सहर्ष स्वीकारेर सिक्ने चिज चाहिँ मैले चलचित्र क्षेत्रमा, चलचित्रमा काम गर्दा भनौँ न विभिन्न पात्रहरू पाउँदाखेरिको अनुभव र आफ्नो जीवनमा पनि कति चिजहरू चाहिँ पाइयो।
जस सहरमा जन्मेको मान्छेलाई ग्रामीण परिवेशको एउटा केटी, एउटा युवती भएर त्यो प्रेममा अनि परेर अनि निभाउनु चाहिँ धेरै गाह्रो काम।
हजुर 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 गाह्रो हुन्छ, धेरै गाह्रो चिज हो नि। अब काठमाडौँमा भनिहालेँ नि, घरमा अब रियल लाइफमा र रियल लाइफमा फरक भयो।
आफ्नो रियल लाइफ त त्यो छैन, रियल लाइफमा पनि हो झनै गाह्रो, रियल लाइफमा पनि कन्भर्ट गर्न।
अब चलचित्र पात्र अनि अझ हजुरको यो 64 65तिर त कस्तो फिल्महरू बन्थ्यो भने बढी चाहिँ सासु पात्र जसले खेल्नुहुन्छ उहाँले चाहिँ भुत्ल्याउने, पिट्ने अनि सहनु पर्ने, घरभित्रबाट निकालिदिने, एकदम प्राय प्राय समाचारहरूमा पनि त्यस्तै त्यस्तै चिजहरू आउँथ्यो नि त।
हो हो, घरभित्रको हिंसा, हो
64 65तिर त कति महिला हत्या हिंसाका कुराहरू आए, जसो तराई मूलतिर त झन् जिउँदै बुहारीलाई जलाउने यस्ता यस्ता चिजहरू कतिहरू चिजहरू आउँथ्यो नि त।
हो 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 हो, जलाउने दाइजो यो
त्यस्ता किसिमको चलचित्र, हजुर त्यस्ता किसिमको चलचित्रहरू पनि गर्ने। जस्तो इतिहास भन्ने फिल्ममा पनि त्यस्तै थियो एउटा पात्र, अनि मनमा चाहिँ लाग्ने होइन लड्नुपर्छ भन्ने लाग्ने, तर त्यो चलचित्रको पात्रले चाहिँ कतिपय टाइममा स्क्रिप्टमा चाहिँ त्यहाँ पर्ने सीमित पारिदिने।
स्क्रिप्टमा चाहिँ त्यहाँ सीमित गरे हुन्छ।
तर त्यो हुँदाहुँदै पनि त्यो भोगाई र व्यवहारिक जीवनमा चाहिँ होइन त्यसले पनि कडा बनाउँदो रहेछ कि मान्छेलाई। त्यो कस्तो भने हामीले आज कुनै डायलग बोलेर गएका छौँ भनेपछि त्यो मेरो खिलाफको डायलग भयो नि त, मनमा एउटा चिज भइसकेपछि त म यो चिजमा लड्न सक्छु भन्ने चिजहरू चाहिँ फेरि हामी पछि हाम्रो अन्तर्वार्ता हुन्छ, विभिन्न किसिमको कुराहरू हुँदाखेरि हामी आफ्नो कुराहरू त फेरि पोखि नै हाल्छौँ।
हो, एउटा गुरुकुलमा एउटा नाटक हेरेको थियौँ कि निशा दिदी सुनिल दाईको धेरै हेर्थ्यौँ हामी।
हजुर।
थिएटर पनि धेरै धाउने मान्छे हो, बाई the way एकदमै धेरै धाउने है हामी चाहिँ।
ए कस्तो राम्रो।
अनि एक दिन त्यो फिल्म त्यो थिएटरमा त्यो नाटकको नाम बिर्सेँ, माइती त्यो मैदेवीको माथि हाइटमा हुँदा, अनि यो उसको निशा दिदीको क्यारेक्टर यस्तो खतरनाक क्यारेक्टर थियो कि, अनि दिदी चाहिँ त्यो आफ्नो सकेर अनि उता त्यो यस्तो हावा घर जस्तो डिलतिर थियो, त्यहाँ बसेर रोइरहेको थियो क्या। अनि त्यसपछि मैले त दाईहरू दिदीहरूसँग सुनिल दाईहरूसँग मेरो पनि एकदम राम्रो पर्सनल्ली। अनि त्यसपछि खै दिदी खै जाने बेला बाई भनेर जान्छु भनेर, अब हामी त यस्तो कर्टेसी गरेर जानु, अँ उसलाई अहिले नचलाउनु, ऊ चाहिँ एकदमै मुडमा छ, ऊ नछुनु नभन्नु म भन्छु भनेर भन्नुभयो क्या दाईले।
त्यो मोडमा
भनेपछि एउटा थिएटरको आर्टिस्टले चाहिँ त्यो क्यारेक्टरलाई त्यतिसम्म के आफूलाई त्यस्तोसम्म त्यो कुनै के फिल्म त्यो के थियो त्यो मैले बिर्सेँ अहिले, यस्तो गाह्रो हुँदो रहेछ क्या त्यो देखिसकेपछि।
होइन, बाँधिन्छ नि हजुरको। कस्तो हुन्छ भने कहिलेकाहीँ
त्यो दिदी त कति बेर कसैसँग बोल्नुहुन्न अरे, कति रुने अरे क्या त्यति बेला।
हो नि, जस्तो काहीँ अब जस्तो आमा बुवाको मृत्यु भने त हुन्छ नि, बुवा बित्नुहुन्छ आमा बित्नुहुन्छ भन्ने चिज त हुन्छ नि होइन। तर चलचित्रको पर्दामा कहिलेकाहीँ डायलगहरूमा आमा भन्ने शब्दबाट जब हामी संवाद बोल्छौँ नि, आमा बितेको बुवा बितेको त्यो सिक्वेसन त्यो सिचुएसनहरू खिच्दाखेरि चाहिँ खक्रक्क चाहिँ कलाकार हुन्छ। त्यसैले पनि भन्छन् कि कलाकारहरू अलिक इमोसनल हुन्छन् भनेर। पात्रहरूमा भनिहाल्ने पात्रले हजुर हुन्छ, पात्रले गाह्रो पार्छ।
त्यो आखिर त्यहाँ आफूलाई ढाल्दा हो पात्राले पनि गाह्रो पार्छ है,
अहिले चाहिँ चलचित्र कस्तो भयो भने हजुरको अहिले अलि सहज छ। जस्तो पहिला मैले भने नि, मैले काम सुरु गर्दाखेरि चाहिँ यस्तो विभिन्न टेक्नोलोजी थिएन नि त, मोबाइल एक्सेस ठुलो थिएन, हामीले सोसियल मिडियाबाट धेरै कुराहरू हेर्न पाउँदैनथ्यौँ। अब चलचित्रको स्क्रिप्ट पनि कुनै फिल्मको स्क्रिप्ट माग्नु पऱ्यो भने जस्तो डाइरेक्ट फुल स्क्रिप्ट पाइँदैन थियो कि, एउटा पात्र क्यारेक्टर पाइन्थ्यो, उहाँहरूले त्यो पात्रको बारेमा भन्नुहुन्थ्यो, हामीले त्यो अनुसार आफूले अनुभव गरेर अनि आफैले गर्नुपर्ने हुन्थ्यो होइन।
कसरी कनेक्ट गर्ने आफ्नोमा जिम्मा छैन।
व्यवहारिक चिजहरू कति आफैले गर्नुपर्ने हुन्थ्यो। इभन लगाइने लत्ता कपडाहरू पनि हामी आफ्नै घरबाट लिएर जान्थ्यौँ अथवा आफूले साथीसँग भनेर हुन्छ कि कुनै बुटिकलाई कुरा गरेर यसरी गरिन्थ्यो। त्यो एउटा सङ्घर्ष थियो। अनि पछिल्लो अहिलेको समयमा चाहिँ अहिले कलाकारहरूलाई धेरै सहज छ। अहिले जस्तो कुनै पनि पात्रको बारेमा मैले जस्तो हेर्नु पर्यो, कुनै लिडरलाई हेर्नु पर्यो भने पनि मैले कुनै लिडरले कसरी बोल्नुहुन्छ के गर्नुहुन्छ सहजै हेरेर उहाँको हाउभाउलाई मैले आफूमा ढाल्न सक्छु, कसरी बोल्ने के गर्ने। अब विभिन्न हुन्छ नि पात्र, अलग अलग किसिमका चरित्रहरूलाई चाहिँ अहिले चाहिँ सहज छ, यो अहिले धेरै सहज भएको छ काम गर्न।
जस्तो पहिला पहिला पहिलाकै पालामा पनि नारी प्रधान चलचित्र भनेर क्या विज्ञापन गरिन्थ्यो क्या, त्यो नारी प्रधान भनेर त्यहाँ के चिजलाई उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको थियो?
हजुर हजुर, त्यो पनि त्यो पनि हुन्थ्यो। जस्तो त्यो पनि एउटा त्यो त्यहाँ पनि एउटा पावर हुँदो रहेछ कि।
त्यहाँ आमा बलियो बनाइन्थ्यो कि बुहारी बलियो बनाइन्थ्यो कि छोरी बलियो बनाइन्थ्यो कि त्यो नारी प्रधान चलचित्र म एकदम त्यो बेला सुनेको के, किनभने त्यो एकदम पितृसत्तात्मक समाजमा महिला बोल्ड भएको फिल्म भन्ने अर्थ थियो।
हो समाज त्यो हो। बिस्तारै बिस्तारै त्यो परिवर्तन हुँदै गयो कि।
हो।
जस्तो एउटा परिवेशमा चाहिँ गाउँको केटीलाई सहरमा आइसकेपछि विवाह भइसक्यो ऊ बोल्न नसक्ने। मैले एउटा आमाको आशीर्वाद भन्ने फिल्ममा चाहिँ गाउँमा को सासू हुनुहुन्थ्यो, सहरको बुहारी म। अब पहिला पहिला प्रेजेन्ट गराउँदा कस्तो गरिन्थ्यो भने सहरको भन्ने बित्तिकै यो चाहिँ शिक्षित छ, यो पढेलेखा छ, अब यसले आवाज उठाउँछ भनेपछि मेरो पात्रले चाहिँ सासूसँग कसरी लड्ने अथवा भनौँ समाजमा मलाई कसैले कुदृष्टिले हेऱ्यो भने म कसरी लड्ने होइन, अनि कुनै पनि विषयमा मैले समाज परिवर्तनका कुराहरू गर्नु पऱ्यो भने मैले कसरी बोल्ने भन्ने कुरा चाहिँ एउटा छुट्याइन्थ्यो। अनि कहिलेकाहीँ गाउँको पात्र देखाउँदाखेरि पनि हुन्छ नि, कुनै चाहिँ गाउँको केटी पनि कतिसँग म यसो गरेँ यसरी बोलेँ भन्नुहुन्थ्यो नि, त्यस्तै कुनै एउटा पात्र चाहिँ गाउँको देखाउँदा अलिकति बोल्ड क्यारेक्टर पाइयो भने चाहिँ त्यहाँ फेरि बोल्न पाइन्थ्यो। त्यो चाहिँ चलचित्रमा चित्र र पात्र अलग अलग पाउँदाखेरि चाहिँ त्यो किसिमको भूमिका पाइन्थ्यो। अहिलेको कस्तो छ भने अहिले हजुरको अहिले बन्ने चलचित्रमा चाहिँ अहिले चाहिँ अलिकति सबैजना पढेलेखा छन्, शिक्षित छन्, सहज छ भन्ने भनाइ छ। तर पहिला पहिला हामीहरूभन्दा अगाडिको ब्याचको कलाकारहरू पनि जस्तो सनी रनिया दिदी हुनुभयो, धेरै सिनियर चैतन्य देवी दिदीहरू हुनुभयो, उहाँहरूले पनि मास्टर डिग्री सकाएर चलचित्रमा आउनु भएको छ कि।
हाम्रै कलेजको दिदी हो।
तर उहाँहरूको त्यो चिज त्यो पाटो चाहिँ पहिला देखिएन।
जस्तो भनौँ चलचित्रमा काम गर्नुभयो, उहाँले कति अध्ययन गर्नुभएको छ, उहाँले के गर्नुभएको छ भन्ने जस्तो विषयगत, जस्तो अहिले नै कुरा यस्ता कार्यक्रमहरू छन् नि त, जहाँबाट हामीले जति अध्ययन गऱ्यौँ हाम्रो अध्ययनको विषयमा पनि हामी बोल्ने ठाउँ छ। त्यति बेला चाहिँ यो किसिमको प्लेटफर्मै थिएन नि त, धेरै भन्न पाइँदैन थियो अथवा शिक्षालाई नै विषय बनाएर कुराहरू राखिँदैन थियो। अब अहिले चाहिँ अलिक सहज छ, सोसियल एक्सिसले पनि सहज छ।
अनि अर्को कुरा त्यो बेला चाहिँ एउटा सानो क्यारेक्टरकै कुरा गर्दा त्यो हाम्रो पालातिर चाहिँ अलिकति त्यो जस्तो हिरो हिरोइन भनेपछि चाहिँ कस्तो भने नर्मल्ली कलेज सलेज गएर पढ्नु पनि अलिकति गाह्रो गाह्रै काम क्या त्यो, अलिकति त्यो बेलाको फ्यान फलोइङ त अहिलेको भन्दा एकदमै धेरै अझ ऊ नै त, त्यसले अलिक गाह्रै पनि थियो जस्तो लाग्छ मलाई।
महिला कलाकारलाई अलि अगाडि गाह्रो थियो। जस्तो पहिला चाहिँ चलचित्रको सुटिङ हुँदाखेरि धेरै अगाडि परबाट यस्तो डोरी लगाउनु पर्थ्यो कि जहाँ कलाकार काम गर्नुहुन्थ्यो, भिड धेरै आउँथ्यो।
गाह्रो थियो जस्तो।
अनि त्यसमा पनि महिला कलाकार हुँदाखेरि त अब हाम्रो एउटा समाजको सहजै छोइदिने, सहजै गालीहरू भनिदिने त्यो त एउटा छ नि त। अब त्यसलाई त रोक्नै सकिँदैन, त्यो त मान्छेले आफूले कति सेन्सिबल छु भन्ने कुरा देखाउने मात्रै हो। त्यो त्यति बेला चाहिँ अलिक कठिन थियो। अब अहिले चाहिँ समयअनुसार चाहिँ अहिले मान्छेमा अलिकति परिवर्तन चाहिँ छ। अहिले त्यो प्रकारको धेरै क्राउडहरू बसेर पनि हुँदैन, नबोल्ने भइसक्यो चाहिँ।
उही छोरा नबोल्ने भने जस्तो भइसक्यो अब चाहिँ। अब जाँदा जाँदै मैले त अब यहाँलाई त फिल्मको पर्दामा देखेको हिरोइन, अनि त्यसपछि हाम्रो पारिवारिक फ्रेन्ड जस्तो, हामी बच्चाहरूको आमा होइन, त्यो हिसाबले त अब म त धेरै नै त्यति धेरै मलाई त अब अलिकति पारिवारिक पृष्ठभूमि पनि पोलिटिक्ससँग कनेक्टेड भएको त्यो हिसाबले गर्दाखेरि त्यो धेरै मलाई उ त लाग्दैन।
हजुर हजुर हजुर
यहाँले हामी अरू बेलामा पनि अन्तरङ्ग गफ गर्दा त्यही पनि बाई the way अब हामीले अडियन्सलाई पनि भन्नु पर्यो, यो पोलिटिसियन्सहरूले दिने म्यासेज अनि पोलिटिसियन्सहरूको रियल क्यारेक्टर र त्यसले दिएको म्यासेज कस्तो लाग्छ?
हजुर हजुर।
अनि अलिकति मलाई त्यति रोल मोडलको त भन्न सोध्नु मन छैन, किनकि पोलिटिक्स भनेको चिज त्यस्तो हुँदै हुँदैन। अनि कस्तो लाग्छ त्यो चाहिँ? अब यो पोलिटिक्समा मान्छेले के चाहिँ गर्दै हुन्थ्यो, के चाहिँ अघि पनि आयो उनलाई, के चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ, के चिज लिमिट गर्नुपर्छ राजनीतिज्ञहरूले?
जस्तो मैले अघि न पनि मैले हजुरलाई जस्तो शिक्षा क्षेत्रमा अथवा भनौँ सामाजिक सञ्जालको क्षेत्रमा, सञ्चारको क्षेत्रमा चाहिँ सुधार्न सकिन्छ कि सकिँदैन भनेर अघि पनि एकपटक त मैले भनि नै सकेको थिएँ। तर मलाई लाग्ने चाहिँ कस्तो भने जस्तो यदि कुनै लिड गर्ने लिडर हुनुहुन्छ भनेपछि चाहिँ उहाँले धेरै कुराको ज्ञान राख्नु भएको हुन्छ होइन, समाजको उहाँ चित्रण गर्ने मान्छे, उहाँलाई हेरेर लिडरले भन्दाखेरि जनता, हामीले भन्दा दर्शक भन्छौँ होइन, उहाँको बाटो पछ्याएर जस्तो अगाडि जाने। एउटा समयमा चाहिँ कस्तो भनिन्थ्यो नि, मलाई फलानु जस्तो बन्न मन लाग्छ होइन, मलाई उहाँ जस्तो बन्न पाए हुन्थ्यो, फलानु नेता जस्तो बन्न पाए हुन्थ्यो अथवा फलानु जस्तो मान्छे बन्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन। अब अहिले जस्तो अलि अगाडिसम्म चाहिँ जस्तो मैले आफूले कोट्याएर हेर्दा चाहिँ म ज्ञानकै कुराहरू हेर्छु कि, जस्तो हजुरले जुन कलेज पढ्नुभयो, कलेजमा जसरी बोल्नुहुन्थ्यो होइन, ओहो कति धेरै, कति धेरै नलेज रहेछ समाजको बारेमा, सामाजिक चित्रणको चाहिँ कति धेरै ज्ञान रहेछ भन्ने मैले त्यो विषय हेर्थेँ कि हजुरको, मैले चाहिँ त्यसरी हेरेँ हो। अनि जस्तो गगन दाईलाई हेरिन्थ्यो होइन, उहाँलाई हिजो हामी स्कुल पढ्दा नि युवा नेता, अहिले पनि युवा नेता होइन। अनि मैले चाहिँ खालि पार्टीगत हिसाबले नजाँदाखेरि चाहिँ ओहो कति धेरै ज्ञान रहेछ, कस्तो रहेछ भन्दाखेरि पढे लेखेको मान्छे हो नि त, यो चाहिँ आउँथ्यो हजुर।
हो हो।
हामीले चाहिँ त्यो पनि सिक्या हो कि, हामीले चाहिँ त्यो पनि सिक्या हो। अनि कुनै नेताले बोल्नुभयो भने पनि जस्तो म स्वर्गीय मदन भण्डारीले भनेका कुराहरू, भाषणहरू चाहिँ हामीलाई सुनाइन्थ्यो कि उहाँले यस्तो यस्तो भन्नुहुन्थ्यो, तिमीहरूले पढ्दा यस्तो यस्तो पढ्नु, यस्तो यस्तो सिक्नु। तर अब अहिलेको टाइममा चाहिँ हुन त अब ठ्याक्क सर्टिफिकेटबाट हटेर जाँदा पनि अहिले पछिल्लो समय यसो हेर्दाखेरि चाहिँ कतिपय शब्दहरू हुन्छ नि हजुरको समाजमा जुन शब्द चाहिँ ठुलो लिडरहरूले बोलिदिएको चाहिँ यति चाहिँ सुन्न पर्दै हुन्थ्यो, यतिसम्म चाहिँ उहाँले नबोलिदिनु भएको भए हुन्थ्यो। अनि यति बोलिदिँदाखेरि चाहिँ यसले चाहिँ ठ्याक्कै घरमा बसेर टेलिभिजन हेर्ने अथवा कसैको भाषण सुन्ने व्यक्तिले चाहिँ के सिक्ने त भन्ने चिजहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ अलिकति लिडरहरूले पनि यो चिजमा चाहिँ जस्तो हामीहरूको एउटा थियो, हामी चाहिँ उत्साहित हुन्थ्यौँ। अब अहिले चाहिँ लिडरहरूले जे बोल्नुहुन्छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ ला उहाँलाई त हामीले यस्तो सम्मान गर्छौँ, यति अध्ययन गर्नुभएको छ, उहाँलाई त देशको बारेमा थाहा छ, उहाँलाई समाजको बारेमा थाहा छ, उहाँले चाहिँ घर परिवारमा कसरी कुरा गर्नुहुन्छ होला, उहाँको व्यवहारिक जीवन कस्तो होला, देशै हाँक्ने मान्छेले चाहिँ अलिकति त्यो प्रकारका कुराहरू आइदिँदाखेरि चाहिँ अलि हाम्रो लागि चाहिँ अलि असहज नै हुन्छ। यसलाई हजुरले पोलिटिकली लिडरहरूले चाहिँ अब जस्तो अघि मैले भनिहालेँ, जस्तो मैले चाहिँ त्यसरी हेर्थेँ होइन, हजुरहरूलाई नै हेर्दा पनि।
अफकोर्स होइन, यो जजमेन्ट त भइहाल्छ।
जस्तो हजुरले यसो हेर्दाखेरि लिडरहरूले चाहिँ जनतामा कस्तो किसिमको शिक्षाहरू दिइरहनु भएको छ अथवा लिडरले चाहिँ यो प्रकारको लिडिङले, हजुरले पनि त यसलाई एउटा व्यक्तिकै नाम भन्नु परेन, तर लिडरले चाहिँ यस्तो प्रकारको लिडरले चाहिँ यो कुराहरू बोलिदिएको कारणले चाहिँ समाजमा कस्तो असर परिरहेछ अथवा परेको छैन, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
मलाई त एकदम लाग्छ, म अहिले यहाँले भने जस्तो म त एकदमै त्यो प्रश्नमा कति धेरै क्यारेक्टरलाई कनेक्ट गरिसकेँ। जस्तो समाजमा जेसुकै कुराको ओपिनियन बनाउने भनेको चाहिँ त्यो के हुन्छ नि पोलिटिसियन्सले नै हो मेजर, अरूले पनि हो, टिचरले हो, कलाकारले हो, अरूले हो, अरूले धेरैले हो। र न्युज मेकर, न्युजको प्रड्युसर चाहिँ पावर पोलिटिक्समै धेरै समाचारहरू बन्ने भए भएर पोलिटिसियन्सहरूले नै गर्ने भए भएर हाम्रा बोलीहरूको, हाम्रो कन्सिस्टेन्सीहरूको, हामीले प्रयोग गरेका डाटाहरूको धेरै ठुलो मिनिङ हुन्छ। एउटा त्यस्तो समय थियो जहाँ मान्छेसँग डाटाको भेरिफाई गर्ने स्रोत थिएन। एउटा त्यस्तो समय थियो जुन समय मान्छे टेस्टेड थिएन, होइन, मान्छे अपोजिसनमा बसेको थियो, ऊ टेस्टेड नभएको कारणले उसका कुरा सेल भइरहेको थियो, बिकिरहेको थियो र उहाँहरूले जे बोले पनि हुन्थ्यो, हामीले जे बोले पनि हुन्थ्यो भन्ने ठान्नुहुन्थ्यो होला। तर अहिले समय के आएको छ भने हामीले प्रयोग गर्ने डाटा जुन भेरिफाइड हुन्छ तुरुन्तै, होइन, फ्याक्ट चेक हुन्छ नि त।
हजुर।
अनि अर्को कुरा हामी न्युज मेकर हो भने अनि हामीले हाम्रो पोजिसन पनि हामीले फेरि फेरि काम गरिरहेछौँ। त्यसले गर्दा हाम्रो त्यो अपोजिसन अथवा त्यो कुनै त्यस्तो ठाउँको स्टेटमेन्टका लागि अब त्यति ठुलो हामीलाई सुविधा छैन र हामीले
हजुर। यसैमा हजुरको मैले सानो यसैमा बोल्दा बोल्दै हजुरको मैले एउटा कुरा काटेर मलाई एकदम मनमा आएको कुरा मलाई सोध्न मन लाग्यो। जस्तो हजुर त मन्त्री पनि भइसक्नुभयो होइन, अनि अब शिक्षाको विषयमा यति धेरै हामीले कुरा गरिरहेको छौँ एजुकास्टमा आएर, अनि एउटा चाहना, बाबु पनि पढ्दैछ, मेरो बच्चाहरू पनि पढ्दैछन्, बच्चाहरू पनि सँगसँगै पढ्दैछन् भनेपछि चाहिँ भोलि यदि हजुर पार्टीगत गइनँ म, हजुर भोलि शिक्षा मन्त्री हुनुभयो भने शिक्षामा चाहिँ हजुरले कस्तो किसिमको परिवर्तन होस् अथवा म चाहिँ यस्तो भएदेखि यस्तो चाहिँ परिवर्तन गर्थेँ भन्ने कुरा गर्नुहुन्छ, त्यो जान्न मन लाग्यो।
यसमा ठ्याक्क यो कुरा पनि मैले कनेक्ट गरिहाल्छु। त्यसले गर्दा लिडरहरूले दिने मिसइन्फर्मेसन र डिसइन्फर्मेसन बोलेका कुरामा जसरी बाहिर मिडिया, भर्चुअल प्लेटफर्महरूमा, मेनस्ट्रिम मिडियामा, सोसल मिडियामा गएको छ, यो चिजमा अब हामीले लगाम लाउनै पर्छ।
हजुर हजुर
हामीले चाहिँ पोलिटिसियन्स जोसुकै होस्, उसले चाहिँ उसका डाटामा फ्याक्चुअल हुनु पर्यो, उसले पोजिटिभ इन्टरप्रिटेसन दिनु पर्यो। चाहे तपाईँ सत्तामा हुनुहोस् चाहे अपोजिसनमा हुनुहोस्, तपाईँले पोजिटिभ इन्टरप्रिटेसन दिनै पर्छ, किनभने त्यसको भागीदार तपाईँ पनि हो। उदाहरणको लागि लो, अहिले प्रचण्ड चाहिँ अहिले अपोजिसनमा हुनुहुन्छ, अस्ति असारको 28सम्म सत्तामा हुनुहुन्थ्यो।
हजुर।
उहाँले लास्ट इयरको बजेट उहाँले ल्याएको, त्यसको इम्प्लिमेन्टेसन आज हुँदैछ। उहाँ यो सुविधा भाग्ने कसैलाई छैन कि। त्यसले गर्दा तपाईँ तथ्यमा, डाटामा, आफ्नो क्रेडिबिलिटीमा, आफ्नो पोजिसन जहाँ भए पनि आफ्नो स्टेटमेन्ट क्रेडिबल दिनु भएन भने मान्छेले लिडरसिपलाई चाहिँ सही ढङ्गले बुझ्दा पनि बुझ्दैन, एक्सेप्ट पनि गर्दैन। त्यो कारणले हामी सबैले मुखमा जिब्रो यो लगाम लाउने बेला एउटा भएको छ।
हो हो। अनि फेरि समय अवधि पनि कस्तो भयो भने जस्तो 5 वर्षीय कार्यकाल भनिन्छ, त्यो चाहिँ छिटो छिटो झैझगडाले अलिकति टुक्रियो कि, अनि जनतामा चाहिँ इभन हामीहरूमा पनि निराशा आइसक्यो कि।
हो, अनि यस्तो हो निराशा। अहिले फेरि यसमा के भयो भने जस्तो 5 इयर्सको टर्न भनेर टर्नर भन्यो भने चाहिँ के भयो भने हामी यो पोलिटिक्समा हामी कोही मान्छेको प्यासन भएन क्या। मान्छेलाई अहिलेका अहिले विकल्प भएपछि मान्छे खुसी छ, ए मेरो यो विकल्प ओपन छ। जब विकल्पमा क्यापिङ हुन्छ नि त्यसपछि मान्छेमा छटपटी हुन्छ। जस्तो लास्ट इयरको 54 79 80को टर्मको इलेक्सनमा चाहिँ जब नेकपा नेकपा भयो, 5 इयर्स सरकार चलाउने एउटा राम्रो एउटा ग्राउन्ड थियो नि, तर 5 इयर्सको सरकार एउटै पार्टीको हुन्छ भन्ने क्यापिङले पार्टीभित्रै ध्वंस भएर पार्टी नै कतिवटा टुक्रा भयो कि।
अवसर पनि थियो त्यो।
जस्तो हामी पनि पार्टी ब्रेक भएर दुर्भाग्यवश अर्को ठाउँमा उभिने अवस्था भयो। त्यसले गर्दा यो पोलिटिक्समा चाहिँ विकल्प छैन अथवा यो क्यापिङ सर्टेन समय क्यापिङ भयो भन्ने कुरा चाहिँ हाम्रो होइन, सबै क्षेत्रमा डेभलपमेन्टमा, सोसल यो उसमा जम्मै चिजमा पर्छ।
यसले त फेरि शिक्षालाई कत्रो असर गरिरहेछ नि त होइन, शिक्षालाई।
यो चिज चाहिँ हाम्रोमा एकदमै खराब भयो। त्यसले गर्दा अब संविधान त हामीले क्यापिङै गर्नुपर्छ, 5 इयर्स फुल टर्न काम गर्नुपर्छ टर्नर मान्छेले भन्ने चाहिँ लाग्छ मलाई, यस्तो लाग्छ। अनि अब त्यसो भए भएर अब शिक्षामा के गर्ने भन्ने इस्युमा चाहिँ के गरिन्छ होला भन्दा जस्तो हामीले जहिले पनि शिक्षालाई चाहिँ नेपालमा गिनी पिग के परीक्षण गर्ने माध्यम बनाएको छौँ।
हजुर।
शिक्षामा फन्डामेन्टल्स दुई तिनवटा कुराहरू मात्रै छ कि शिक्षामा एउटा स्वामित्वको आधारमा स्ट्रक्चर चेन्ज गर्नुपर्छ। कस्तो होइन, एउटा प्राइभेट सेक्टरले गर्ने हो कि पब्लिकले गर्ने, पब्लिक भनेको गभर्मेन्टले गर्ने हो कि, अनि यस्तो मुनाफा आर्जन नगर्ने इन्स्टिट्युसनहरूले गर्ने हो कि, अथवा यस्ता मदरसा जस्ता अथवा कुनै मिसनहरूले चलाएका स्कुल गर्ने हो कि कस्तो गर्ने हो, त्यो स्ट्रक्चर वाइज अब हामीले क्लियर गर्नु पऱ्यो। जस्तो अहिले आएर हामीले के शिक्षा भन्दा बित्तिकै विद्यालय शिक्षा, विद्यालय शिक्षा भन्दा बित्तिकै पब्लिक र संस्थागत भनेको छ, यस्तो परिभाषालाई यो हटाइदिनुपर्छ जस्तो लाग्छ मलाई एउटा। र तिन चारवटा प्रकृतिका जे काम गरिरहेछन् त्यही उनीहरूलाई डिफाइन गरिदिन पर्यो एउटा स्कुललाई। अनि शिक्षक भनेको मलाई म शिक्षा मन्त्री भए पनि नभए पनि लाइफ वेसम्मको अहिले पनि यो चेन्ज गर्न खोजेको चाहिँ मास्टर टिचर भनेको टिचर समाजको एकदम रोल मोडल हो, लाइसेन्स हुनु पर्यो, तर शिक्षालाई वर्गीकृत होइन, वर्गीकृत क्लासिफाई गर्ने यो चाहिँ इसिडी कि के भन्छ होइन, इसिडीको शिक्षक, यो प्राविको शिक्षक, यो माविको, यो +2, यो होइन। विद्यालय शिक्षक शिक्षक हो, उसको स्किल अनुसार ट्रेनिङ अनुसार उसलाई चाहिँ पढाउने तहगत दिने।
अहिले फेरि यो भाग लगाइएको छ नि, जस्तो काठमाडौँमा चाहिँ नेवाः भाषा अनिवार्य कक्षा 8 को बच्चालाई, अब ललितपुरमा बस्ने बच्चालाई फेरि त्यो नेवाः भाषाको ज्ञान छैन भनेपछि अब काठमाडौँ र ललितपुरको बच्चा भोलिको समयमा एउटै ठाउँमा काम गर्नु पऱ्यो र उनीहरूले त्यो कसरी टेली गर्ने अब त्यो भाषालाई, यो समस्या।
हो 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 अर्को थोक हो हो। अनि यसमा यो अर्को हाम्रो यो समावेशीको हाम्रो अर्को लफडा छ एउटा, यो चिज गर्नुपर्ने छ विद्यालय शिक्षामा। अनि त्यति गऱ्यौँ भने शिक्षा चाहिँ अनि बच्चाहरूको पढाउने तरिका चाहिँ अब त्यो इसिडी अथवा प्राथमिक र 9 देखि 12 सम्म भन्ने कुरा जोनिङसँग सम्बन्धित हाम्रो व्यवस्थापनको तरिका।
हजुर।
जस्तो हामीले जोनिङ किन जरुरी छ भने हाम्रो ग्रामीण क्षेत्रमा पनि यति ठुल्ठुला, म भने नि म चाहिँ चकटी लगाएर भुइँमा बसेर पढेको पुस्ता हामी, अहिले यस्तो ठुल्ठुला भीमकाय बिल्डिङहरू बनाएका छन् शिक्षाका, फर्निचरहरू छ, तर एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ फेरि जिरो छ, किनभने शिक्षक तलब बाहेक स्कुलमा के पनि जाँदैन अनि फी उठाउन पाउँदैनन् पब्लिक स्कुलहरूले। त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटिभ चाहिँ चक डस्टर किन्ने पनि पैसा नहुने, चक डस्टर अथवा व्हाइट बोर्ड ब्ल्याक बोर्ड यस्तो जे चलाउँछन् वाटेभर, त्यो एउटा छ। त्यसमा हामीले केही कुरा गर्नै पर्ने देख्छु। यदि त्यो सबभन्दा पहिले गर्नुपर्ने त्यो छ विद्यालय। अनि जोनिङ कस्तो हुन्छ भने वडामा छ भने एउटा वडामा तपाईँको 5 कक्षासम्मको स्कुल चलाइदिनुहोस्, पालिका अथवा नगरपालिकामा जानुहुन्छ भने त्यो साइज हेरेर माविको 9 देखि 12 को स्कुल चलाइदिने र जोनिङमा तहगत पनि हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यति गऱ्यौँ भने अनि अर्को प्राइभेट र पब्लिकको चाहिँ यो अब शिक्षा पब्लिक प्राइभेटको इस्युमा के छ भने बजारमा चोइस त दिनु पर्यो होइन, जो मान्छेले डेलिभर किन्न, जो मान्छेले पे गर्छ सेवा ले बापत र त्योसँग सेवा लिएर नहुनेलाई दिने त यो समाजवादी मोडल भनेकै त्यही हो, उनीसँग ल्याऊ, जहिले पनि प्रोग्रेसिभ एप्रोचमा हुन्छ ट्याक्सेसन भने।
हो, शिक्षामा समानताको कुराहरू पनि आयो नि त त्यसपछि।
यसमा पनि त्यो चिजको आजको दिनमा हामीले पब्लिक प्राइभेट स्कुलहरूको व्यवहार चाहिँ राज्यले धान्न सक्ने अवस्था छैन, यो सबै लिन पनि सक्दैन। त्यस कारण आज त्यसरी रेगुलेट गरेर जाने। युनिभर्सिटी एजुकेसनको सन्दर्भमा चाहिँ यति धेरै गाँजे बाँझे छ।
सरकारले जिम्मा लिएको सरकारी स्कुलहरूको अवस्था चाहिँ
सरकारले जिम्मा ल्याएको सरकारी स्कुलहरूलाई अब हामी कम्युनिटीसँग पनि हामीले कनेक्ट गर्नुपर्छ। अब विदाउट कम्युनिटी हाम्रो यति ठुलो एक्सपेन्डिचर भएको छ त्यो सरकारको, तर त्यसको आउटपुट छैन। त्यस कारण हामीले कम्युनिटीमा कनेक्ट गऱ्यौँ भने चाहिँ त्यसको त्यही जवाफदेहिता हुन्छ कि मेरो बच्चाहरूको रिजल्टको बारेमा म टिचरको त्यही मूल्याङ्कन हुने अवस्था छ। त्यसले गर्दा त्यो चिजमा स्ट्रक्चर त्यसरी चेन्ज गर्ने लाग्छ मलाई। अनि अर्को युनिभर्सिटी र कलेजहरूको हिसाबले चाहिँ सरकारी कलेज युनिभर्सिटीमा सामुदायिक कलेजहरू भनेर जुन भनियो, यति ठुलो युजिसी मार्फत सरकारले पैसा दिन्छ, त्यो व्यवहार वडा वडामा खोलेका 40 जना विद्यार्थी नभएका कलेजहरूलाई पैसा दिएको छ। ठुला ठुला युनिभर्सिटीहरू ढलेका छन्, पैसा त्यो हामीले होइन त्यो वडा वडामा खोलेका, जस्तो मेरो पालामा जस्तो रेसुङ्गा बम क्याम्पस थियो गुल्मीमा, अनि त्यो अरू चाहिँ सबै हाई स्कुलहरू थिए, अनि मान्छे त्यहाँबाट गर्थे स्कुल कलेज रेसुङ्गा क्याम्पस राम्रो चलेको थियो।
विद्यार्थीको सङ्ख्या चाहिँ कम अनि स्कुल ठुलो। हो, यो चाहिँ हो, यो अलि धेरै छुट्यो अहिले।
अहिले त्यो कलेज ढल्ने अवस्था छ। त्यस्ता त हाम्रा प्रत्येक वडामा कलेज भइसके, त्यसले गर्दा कलेज नचलेको अवस्थाहरू छ। त्यसले गर्दा अब हामी मर्जरमा पनि जानुपर्छ, विद्यालय पनि मर्जरमा, कलेज पनि मर्जरमा जानै पर्छ।
त्यो सम्भव छ, अब सम्भव छ मर्जरमा?
यो अब यो काम गर्नुपर्छ, यो एकदम गाह्रो काम हो, चुनौतीपूर्ण काम हो र तर गर्नुपर्छ कसैले न कसैले। अर्को युनिभर्सिटीको हिसाबले चाहिँ युनिभर्सिटीलाई मलाई त यो केयु काठमाडौँ युनिभर्सिटी पनि एउटा डिम युनिभर्सिटी चलोस् भन्ने नै लाग्थ्यो, तर यसले पनि सम्बन्धन सबभन्दा पहिले मेडिकल कलेजलाई दिन सुरु गर्यो र यसको पनि धेरैवटा सम्बन्धन भयो। कोही पनि मान्छेले युनिभर्सिटी चलाउँछ भने आफ्नो युनिभर्सिटी चलाओस्, आफ्नो प्रोग्राम चलाओस्, अब सम्बन्धन बाँडेर बाँड्ने युनिभर्सिटी पनि बनाउन दिनुहुन्न। यति धेरै भग्रेल्ती युनिभर्सिटी छन्, जस्तो पूर्वाञ्चल युनिभर्सिटी आफैले एउटा केन्द्रीय क्याम्पस राम्ररी चलाएको छैन, त्यसका सबभन्दा धेरै सम्बन्धन प्राप्त छन्।
त्यसले गर्दा यी चिजहरूले गर्दाखेरि हाम्रा युनिभर्सिटीका तरिकाहरू, फ्याकल्टीहरू यो पढ्ने चिजमा, पढाउने चिजमा हाम्रो गाजेमाजे छ।
भनेपछि हजुर शिक्षा मन्त्री हुनुभयो भने हामीले धेरै परिवर्तन चाहिँ पाउने रहेछौँ।
म मन्त्री हुँदाखेरि चाहिँ बरु त्यसका सीमा होलान् मन्त्रीले अब, तर यो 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 लबी, यो यसमा यो क्षेत्रमा काम गर्ने अलिकति जनमत बनाउने काम चाहिँ म त आज पनि गरिरहेको छु र गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो गफ चाहिँ जहिले पनि यसैको बारेमा गरियो जिन्दगीभरि। अनि अब बच्चाहरू हुँदाखेरिको कुरा, आफू बच्चा हुँदाखेरिको कुरा, आफूले स्टुडेन्ट पोलिटिक्समा हुँदा गरेको कुरादेखि लिएर यी जम्मै कुरा गर्दा के फेर्ने भन्ने कुरा चाहिँ तरिका पनि थाहा भयो क्या। अब हामीले के गर्ने, जस्तो अहिले बच्चाहरूको ब्रेन ड्रेनको इस्यु छ नि, अनि त्यसको ड्रेनको इस्यु छ, त्यति बेला हामीले चाहिँ त्यो ग्लोबल मार्केटको लागि बच्चाहरूलाई एजुकेसन दिइरहेको थियौँ क्या। त्यस कारण आज हामी ग्लोबल मार्केटको लागि हो कि डोमेस्टिक मार्केटको लागि भन्ने पनि शिक्षाको उद्देश्य र नीति क्लियर हुनुपर्छ। हाम्रो बच्चाहरू विश्व बजारका हुन् कि हाम्रो लागि हुन् भनेर हाम्रो क्लियर चाहिँ हाम्रो पोलिसीमा हुनुपर्छ।
हाम्रो लागि हो। अहिले पछिल्लो पछिल्लो निजी विश्वविद्यालयको अथवा विद्यालयहरूको हेर्दा त आफ्नो देशको निम्ति बच्चाहरू भन्दा पनि विदेशकै लागि हामीले बढी बाहिरको लागि हामीले प्रडक्ट तयार गरेर बच्चाहरू।
ग्लोबल्ली बाहिरको श्रम बजारको लागि फिट बच्चाहरू निकालिरहेछौँ। बाहिरको श्रम बजारको लागि पनि हो हाम्रो मान्छेहरूलाई चाहिँ यो आप्रवासन आवत जावतको अधिकार छ संसारभरि नै। त्यसले गर्दा तर सबभन्दा धेरै त हाम्रो डोमेस्टिक मार्केटको लागि हो भन्ने चिज चाहिँ हामीले बनाउनुपर्छ। यो शिक्षा डोमेस्टिक मार्केटको हो भनेपछि यता मार्केट तयार गर्ने काम पनि हामीले सँगसँगै गर्नुपर्छ शिक्षामा, मलाई त त्यस्तो लाग्छ।
सही आयो, कस्तो राम्रो कुरा आयो अहिले। हजुरले अहिले बाबु पढाइरहनु भएको छ होइन? अब जस्तो मेरो आफ्नो बुझाइ र मेरो आफ्नो सोचले चाहिँ मैले जसरी मेरो बच्चालाई पढाइरहेको छु, मैले चाहिँ ज्ञानी हुन् जान्ने हुन् भन्ने उद्देश्य लिएर पढाएँ सुरुमा पनि भने होइन, तर मैले उसको राइट्स त मैले लिन मिलेन होइन। मेरो बच्चाले के चाहन्छ, जस्तो हामीले वैदेशिक रोजगारीमा बच्चा पठाउने कि विदेशको लागि बच्चा पठाउने अथवा आफ्नै देशमा बच्चाले चाहिँ अलिकति राम्रो ज्ञान हासिल गरेर देशकै निम्ति केही गरून् भन्ने सोच राख्ने हो भने चाहिँ आफ्नै देशमा गरोस् भन्ने लाग्छ। अब हामी देख्छौँ समाजमा धेरै पोलिटिसियनहरूले चाहिँ आफ्नो बच्चाहरू विदेशमा राख्नु भएको छ होइन, धेरैजनाको बच्चाहरू चाहिँ विदेशमा पढ्नु भएको छ। हजुरको विचारमा चाहिँ हजुरले आफ्नो बाबुलाई जसरी पढाइरहनु भएको छ, स्वदेशमै बसोस् मेरो छोरा, स्वदेशमै केही गरोस् जस्तो लाग्छ कि अथवा?
तर अहिले हाम्रो घरमा गफ गरिरहेको कुराले होला, एउटा बाबुको कुरा मैले उसको स्टेटमेन्ट पनि सुन्छु र म जस्तै उमेर समूहका मेरो अरू केटा या केटी साथीहरूको बच्चाको कुरा सुन्दाखेरि त्यो बच्चाहरू विदेश जाँदिनँ भन्छ भने है।
हजुर हजुर
अनि मेरो छोरा पनि कहाँ विदेश जानु भन्ने स्टाइलको उस्तो स्टेटमेन्ट छ उसको। अनि के गर्छौ त भन्दा उसले चाहिँ सुरुमा उसलाई खतरा पुलिस लाग्थ्यो क्या, किनभने ए पुलिससँग गन पनि हुने, हतकडी पनि हुने, बन्दुक पनि हुने, लौरो पनि हुने, त्यो गाडी स्टप स्टप गर्दा स्टप हुने, ट्राफिक होइन, खतरा पावर लाग्थ्यो उसलाई होइन। हो ऊ चाहिँ पुलिस इन्सपेक्टर हुने भन्थ्यो होइन पहिला। अनि त्यसपछि कसले कसले त्यस्तै कुरा गर, अनि पुलिसभन्दा आर्मी ठुलो हो भन्ने कसले सुनाइदियो।
भनेपछि बाबु हिरो बन्छ कि के हो? म पनि त्यस्तै थिएँ, जो हेऱ्यो जो ट्यालेन्टेड देख्यो त्यही बन्न मन लाग्थ्यो।
अनि त्यसपछि ऊ चाहिँ उस्की फेरि स्विच भएर कहाँ गयो भने उसले ए म त अब आर्मी ठुलो हो भन्ने, एक देशभक्ति यो त्यो उसलाई त्यस्तो भयो। अनि त्यसपछि बाबा सिभिल सर्भिसमा भएर होला, अनि उसले चाहिँ खै त्यसपछि ऊ चाहिँ आफ्नो अनि त्यसपछि चुप लाग्न लाग्यो, किनभने हिरोइजमको उमेर सकियो। त्यसपछि ऊ ड्रइङ गर्ने अनि आर्टिस्ट हुने अनि डिजाइनर हुने होइन, ठुल्ठुला कारहरूको डिजाइन, ल्याम्बोर्गिनी कार कस्तो हुन्छ यो डिजाइनर हुने उसको त्यो थियो। अनि पछि आएर युट्युबर हुने भइसक्यो छोरो।
यो लक्षण कलाकार बन्ने हो फेरि।
अनि ऊ युट्युबर हुने भइसक्यो होइन। त्यसपछि युट्युबमा पनि त पैसा कमाइन्छ भन्दै थियो एक दिन। अनि अहिले चाहिँ उसले के गर्छौ त भन्दा म बिजनेस गर्छु भन्थ्यो। अनि बिजनेस गर्नेमा के गर्छौ त भन्दा उसले त ट्रेड गर्ने कुरा न थाहा पाउने भयो। अनि त्यस्तो कुरा त्यस्तो त्यस्तो खासै त्यस्तो त्यति धेरै गफ त हुँदैन बच्चासँग, तर उनीहरूको यसो बाहिर कुरा गर्दा त्यस्तो बाहिरै गइहाल्ने मोटिभ चाहिँ देख्दिनँ अहिले बच्चाहरूमा, किनभने त्यहाँ दुःख देखिरहेछन् नि त।
हो, अहिलेको बच्चामा छैन त्यो। ओहो,
अनि अर्को कुरा फेरि मेरो पनि कुरा के छ भने अब हाम्रो त बच्चाहरू पनि त हामी सात सातजना हाम्रो बुवा आमाका छोराछोरी होइन, हाम्रो एउटा बच्चा, त्यो कारणले अब बच्चालाई बाहिर पठाउने हाम्रो त्यसो डोराउने पनि कुरा भएन। जस्तो नेपालमा शिक्षा भनेको कुन तहको शिक्षा हो, यहीँ छ त होइन। हामी त्यो त्यहाँबाट चकटीबाट यहाँसम्म आयौँ भने यिनीहरूले त कम्ती डेस्क बेन्चवाला स्कुलमा पढाएका छन् नि, यिनीहरूले त प्रिभिलेजै हुन् नि त।
सुविधा छ नि।
काठमाडौँमा हस्पिटलमा जन्मेर यहाँको प्रिभिलेज भनौँ न, यहाँको जुनसुकै स्कुल पढे पनि बच्चा हो भनेपछि यिनीहरूलाई पढ्नलाई पनि त्यत्रो भयङ्कर ठुलो कलेज युनिभर्सिटी खोज्नुपर्ने पनि होइन। त्यसले गर्दा हामीले यहीँ पढ्ने हो, यहीँ केही गर्ने हो भन्ने कुराको सामान्य मोटिभेसन त्यही भएर होला त्यति धेरै इच्छा गरे जस्तो लाग्दैन। र हामीले त झन् अरूलाई त नगर्ने मान्छेले गर्ने कुरा पनि भएन। एउटा जेनेरेसनको मान्छेहरूले चाहिँ बाहिर तपाईँले भने जस्तो बाहिर चाहिँ मान्छेहरूले आफ्ना छोराछोरीहरू पठाए, सायद उहाँहरूले चाहिँ अब नेपालमा अशान्ति, युद्ध, यो त्यो कुराले गर्दा सेक्योर बच्चाको भविष्य खोजे हो कि त्यसले गर्दा अलिकति इन्करेज गरे जस्तो देखियो। त्यो आलोचनाबाट मुक्तता भएन।
हामी कति धेरै कुरामा गयौँ आज, कति विषयमा पनि गयौँ, विषयबाट बाहिर पनि गयौँ, तर कति धेरै कुरा थाहा भयो यसरी यसरी बसेर प्रत्यक्ष कुरा गर्दा। अब सायद समय अवधि पनि सक्यो कि जस्तो लाग्न थालिसक्यो मलाई, समय पनि सिद्धियो होला।
रमाइलो भयो। समय पनि सिद्धि होला, तर हामीले गर्नुपर्ने, हामीले आफ्नो जीवनमा आफूलाई प्रभावित गर्ने टिचर, बुक, योभन्दा आउट अफ बक्स नै धेरै कुरा गऱ्यौँ।
धेरै कुरा गऱ्यौँ
किनभने ती चिजहरू सायद हामीले कसैका एउटा नाम भन्थ्यौँ होला, कुनै एउटा बुकको नाम भन्थ्यौँ होला, त्योभन्दा डिफ्रेन्ट लर्निङबाटै आएको हो।
आज, धेरै कुरा यसरी यसरी लामो बेरसम्म बसेर कुरा गर्दा धेरै कुरा जान्ने मौका पाइयो, एकअर्काको विषयमा धेरै थाहा भयो नि त।
एकदम खुसी लाग्यो। हो हो हो, नितान्त निजी कुरा भन्यौँ। अब हाम्रो निजी कुरा चाहिँ कस्तो लाग्छ दर्शकलाई, त्यसको कमेन्ट त पाइ नै हाल्छौँ।
हस् हस्, यति भन्दै धन्यवाद, धन्यवाद, thank you.
हस्, खुसी लाग्यो। Thank you.
Educast, Reimagining Education.
Exclusively on Katha Express.